ममता दिदी त यस्तो मलाई कहिलेकाहीँ त लाग्छ बङ्गालको मुख्यमन्त्री होइन, उहाँ त रोहिङ्ग्यास र बङ्गलादेशी घुसपेटीको मुख्यमन्त्री हो जस्तो लाग्छ। र योपालि पनि 26मा नै बीजेपी आएन भने हेर्नुहोस् बङ्गाल ग्रेटर बङ्गलादेश बनिन्छ। किन तान्त्रिक मोडल अफ भ्रष्टाचार, तान्त्रिक मोडल अफ करप्सन, तान्त्रिक मोडल अफ टेट, तान्त्रिक मोडल अफ कमिसन। रुदेन सादा लेप्चाले चाहिँ एज ए विधायक शपथ लिएको तपाईँले देख्नुभयो। भारतमा लोकतन्त्र बाँच्नुपर्छ। कसरी बाँच्छ भन्दाखेरि भूतले भोट हाल्यो भने लोकतन्त्र पनि मर्छ। यहाँ फर्स्ट एमएलए को हुन्थ्यो तपाईँको सिलिगुडीमा? गोर्खा हुन्थ्यो। मेयर फर्स्ट को थियो? गोर्खा थियो। एउटा कमिसनर जित्न पाउँदैन। हाम्रा गोर्खाहरूलाई शिलोङदेखि खेदेको, हाम्रा गोर्खालाई आसामदेखि खेदेको, बुझ्नुभयो नि? हाम्रा गोर्खालाई अर्को भुटानदेखि देश बस्न नदिएर सिधै पारी पराएको त्यो पनि छ। 2 महिना बादमा भारतीय जनता पार्टीको मुख्यमन्त्रीले शपथ लिन्छ। पहाडको जसरी सिक्किममा हरेक परिवारका युवाले एउटा न एउटा नोकरी पाएका छन्, पहाडको हाम्रो युवा साथीहरूलाई चाहिँ पहाड छोडेर घर छोडेर बाहिर जानु पर्दैन। अब चाँडै नै जलजीवन योजनाको पैसा रिलिज हुँदैछ, बुझ्नुभयो नि? खुसीको खबर। जनजातिको प्राय हामीहरूको काम कम्प्लिट भयो। अब केन्द्र सरकारले त्यसको घोषणा गर्न छ। खालि तपाईँलाई जनतालाई लट्याउनका लागि यो विकासको भोट हो, विकास बङ्गालले गर्छ भन्दै लट्याउने काम नगर्नुहोस्। यसै पनि बङ्गाल सरकार 40 दिनको भेन्टिलेटरमा छ। यहाँ तपाईँको दार्जिलिङ मोडमा भएको गोर्खा भवन बेची खाए।
दार्जिलिङ पहाडको राजनीति यतिखेर 2026 विधानसभा चुनावको माहौलमा छ। पश्चिम बङ्गालभरि नै, राज्यभरि नै केही महिनापछि चुनाव छ, विधानसभा चुनाव, जसलाई लिएर विभिन्न दलहरूले आफ्नो तयारी गरिरहेका छन् भने यता आरोप प्रत्यारोपको खेल पनि सुरु भइसकेको छ। यसै क्रममा गत 28 फरवरीको दिन एसआईआरको ड्राफ्ट जुन सार्वजनिक भयो, त्यसपछि भने दार्जिलिङ पहाडको माहौल अझ तीव्र रूपमा तातिएको अनुभूत सबैले गरिरहेका छन्। किनकि एसआईआरमा धेरैजसोको नाम एब्जुडिकेसन, अन्डर एब्जुडिकेसन अनि डिलिटेडमा गएको कारणले गर्दा वर्षौंदेखि दार्जिलिङ पहाडमा बसोबासो गर्दै आइरहेका गोर्खाहरूको नाम यसरी अन्डर एब्जुडिकेसन अनि डिलिटेडमा गएका कारणले गर्दाखेरि यतिखेर पहाडको सत्तासीन दल भागो प्रमोले भने लगातार रूपमा भाजपामाथि प्रहार गर्दै आइरहेका छन्। यसै क्रममा सांसद राजु विष्टमाथि पनि उनीहरूले आरोप लगाउँदै आइरहेका छन् भने सांसदले पनि यस विषयमा खुलेर अघि आएर कार्य गर्नुपर्ने भन्ने उनीहरूको भनाइरहेको छ। र यो भाजपाले गोर्खाहरूलाई लिएर ठुलो षड्यन्त्र गरिरहेको भन्ने यो उनीहरूको आरोप रहेको छ। यी चुनावी माहौल, एसआईआरको यो ड्राफ्ट, त्यस पश्चात अन्य यस 2026 को विधानसभा चुनावमा भाजपाले कुन मुद्दालाई लिएर दार्जिलिङ पहाडमा चुनाव लड्ने हो, यो पनि हामी तपाईँहरू समक्ष पुर्याउनको निम्ति हामी आज सांसद राजु विष्ट कहाँ आइपुगेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ सर।
धन्यवाद मुकेशजी।
सर, जस्तो कि अहिले एसआईआरको माहौल एकदमै गर्मिएको, पहाडमा है गर्मिएको अवस्था छ। भागोप्रमो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भन्छन् पहाडको वर्षौंदेखि बस्दै आएको गोर्खाहरूको नाम यसरी अन्डर एब्जुडिकेसनमा जानु, डिलिटेड हुनु भनेको यो चाहिँ भाजपाको ठुलो षड्यन्त्र हो गोर्खाहरूलाई शरणार्थी बनाउने भन्ने छ नि, यस विषय तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त म एउटै कुरा भन्न चाहन्छु, यो एउटा नन पोलिटिकल इस्युलाई तान्त्रिक मोर्चाले पोलिटिकल इस्यु बनाउँदैछ। हामीहरूले यसलाई यसरी बुझ्नुपर्छ, एसआईआरको आवश्यकता देशमा किन पर्यो र एसआईआर पहिलोचोटि मात्रै भएको होइन। 1952 भारत स्वतन्त्र भएपछि लगातार रूपमा 10 साल 15 सालमा भइरहन्छ, बङ्गालमा 20 साल बादमा हुँदैछ। योभन्दा अगाडि त कङ्ग्रेसको सत्ता थियो, त्यतिखेर पनि एसआईआर भएको। आज बीजेपीको सरकार छ केन्द्रमा, बीजेपी सरकार हुँदा एसआईआर हुँदैछ। तर एसआईआर भन्ने कुनै पोलिटिकल पार्टीको एजेन्डा होइन, न त यो भारतीय जनता पार्टीले गराएको हो, न यो टिएमसीले गराएको, न यो कङ्ग्रेसले गराएको। चुनाव आयोगको यो भारतको संविधानले चुनाव आयोगलाई दिएको यो एउटा अधिकार हो कि भारतमा लोकतन्त्र बाँच्नुपर्छ।
कसरी बाँच्छ भन्दाखेरि भूतले भोट हाल्यो भने लोकतन्त्र पनि मर्छ। यानि मरेको मान्छेले भोट नहालोस्, इलिगल व्यक्तिले भोट नहालोस्, किनभने इलिगल व्यक्तिले भोट हाल्यो भने त्यो चुनेको प्रतिनिधि पनि लिगल हुँदैन, बुझ्नुभयो नि। र त्यही कारणले अनि भोटमा के हुन्छ भने अब लगभग 2.4% को आसपास सालाना तपाईँको डेथ रेट हुन्छ। सो नयाँ भोटरले त भोट बढाउँदै गर्छन्, तर डिलिट प्राय प्राय तपाईँले देख्नुहुन्छ गाउँ समाजमा त्यो प्रक्रियामा हामीहरू कोही मरेको छ भने पनि जाँदै जान्नौँ। सो त्यस्ता मरेका धेरै व्यक्ति भूत प्रेतहरूको पनि भोट कार्ड त्यतिकै रहिरहन्छ। र सँगसँगै धेरै मात्रामा तपाईँले विभिन्न प्रान्तमा हामीहरू यहाँदेखि सरेर बसेर अरू ठाउँमा गयौँ भने यहाँको पनि भोट छ, उहाँको पनि भोट छ, दुई दुईवटा भोट कार्ड छन्, त्यो इलिगल हो। र भोट कार्डलाई शुद्धिकरणका लागि, लोकतन्त्रलाई बचाउनका लागि यो एसआइआरको प्रक्रिया भएको हो। र एसआइआरको प्रक्रिया सुरु भइसक्छ 4 महिना अगाडिदेखि ममता दिदीले यसको विरोध गरिन्। त्यसको त कारण छ, किनभने ममता दिदी चाहन्नन् कि यो एसआइआर लागू होस्, किन भन्दा एसआइआर लागू हुँदा रोहिङ्ग्यास र बङ्गलादेशी घुसपेटीले भोट हाल्न पाउँदैनन् भन्ने एउटा डरले गर्दाखेरि उहाँले विरोध गरेको त बुझिन्छ। अब यो 4 महिनासम्म तान्त्रिक पार्टीका हाम्रा नेतृत्वहरू चुप्प लागेर बसे। अहिले एकाएक 28 फेब्रुअरी 2026 मा जुन फाइनल लिस्ट पब्लिस भयो, एकाएक उहाँहरूलाई त ऊर्जा आए जस्तो छ। मतलब भोटका बेलामा एउटा त एजेन्डै थिएन। त्यसो गर्दा उहाँहरूले प्रयास गर्दैछ यसलाई जसरी भए पनि यो बीजेपीको कार्यक्रम हो, यो सांसदको कार्यक्रम हो भन्ने प्रयासमा उहाँहरू लागि परेका छन्। तर जनता मूर्ख छैन, किनभने एसआर त खालि पहाडमा मात्रै लागू भएको होइन। खोइ तल जलपाइगुडीको सांसदलाई त कसैले खोजेको छैन, तपाईँको अलिपुरद्वारको सांसदलाई त कसैले खोजेका छैनन्। अनि म तपाईँलाई आँकडाका साथमा बताउन चाहन्छु। हेर्नुहोस्, हामीले जे पनि कुरा गर्दा तथ्यका साथमा गर्नुपर्छ। हेर्नुहोस् है, मजा लाग्दो कुरो के छ भने यहाँ दुई प्रकारका इस्युज छन्। एउटा त डिलिटेड यानि भोट काटेको, अनि अर्को छ एडजुडिकेसन। यो एडजुडिकेसन चाहिँ के हो भन्दा विचार अधीन। यो विचाराधीन कसरी रह्यो भन्दाखेरि, किनभने डिओले बिडिओले आफ्नो काम समयमा पुरा नगर्दाखेरि उहाँहरूको भेरिफाई नहुनको कारणले गर्दा यो एडजुडिकेसनमा आएको हो। तर आउँदो दिनमा, किनभने सुप्रिम कोर्टले के भनेको छ भने 28 तारिक तपाईँको जुन तारिक थियो त्यो तारिकमा तपाईँले लिस्ट पब्लिस गर्नुहोस्, त्यसका बादमा सप्लिमेन्ट्री पनि दिँदा हुन्छ, उहाँहरूले पनि भोट हाल्ने अधिकार पाउँछन् भनेर यसरी यो तपाईँको एडजुडिकेसनमा धेरै मात्रामा नामहरू आएको छ। अब हेर्नुहोस्, तपाईँलाई म एक्चुअल पहिले डिलिटेडको बात गरौँ। कालिम्पोङको तपाईँको 1,01,106 भोटमा लगभग 1,01,006 भोटमा तपाईँको डिलिट, एक्चुअल डिलिट कति भएको छ भन्दा 1752, यानि 0.86%। यसमा पनि धेरै डिलिट भएकोहरू नहुनेको पनि डिलिट भएको छ, त्यसमा म अहिले बादमा आउँछु। दार्जिलिङमा डिलिट कति भएको छ भन्दाखेरि 2172 आउट अफ 2,17,170 मध्येमा तपाईँको 2172, लगभग 1%को छेउछाउ। त्यसरी नै तपाईँ खरसाङ हेर्नुहुन्छ भने 2,21,235वटा भोटर्स थिए भने त्यसमध्येमा 1475वटा भोट डिलिट भएका छन्, 0.66%। बुझ्नुभयो नि, पहाडमा दार्जिलिङमा 1%, तपाईँको खरसाङ र कालिम्पोङमा लेस देन 1% भोट। तपाईँको यी माटीगाडामा हेर्नुहोस् त, भोट काटेको 3%, तपाईँको सिलिगुडीमा 2.5%, तपाईँको फाँसीदेवामा 2.5%, यानि पहाडभन्दा 3 टाइम्स या डबल त भोट यहाँ बेसी काटेको छ। यहाँ त कोही कराएको छैन, चिच्याएको छैन, सबैले आफ्नो प्रोसिजर प्रक्रिया फलो गरिरहेका छन्। र पहाडमा चाहिँ बेसी उफ्रिने को हो भन्दा तान्त्रिक मोर्चाका नेताहरू, किनभने एकाएक उहाँहरूलाई ऊर्जा पाए जस्तो नि, मतलब मुद्दा नभएको, किन भन्दा त मुद्दा र जाति र माटो त सबै बेचिसकेका छन्। एकाएक एसआइआर आउँदा यो सरले चाहिँ हामीहरूलाई तार गर्छ कि भनेर उहाँहरू अहिले उफ्रिँदैछन्। र तपाईँलाई म अर्को कुरा भन्छु, हेर्नुहोस्। अब चलो यो एसआइआरको प्रक्रिया भयो। अब यहाँ दुई प्रकारका इस्यु छन्, मैले अघि नै भने, एउटा डिलिटेड, एउटा तपाईँको एडजुडिकेसन। अब यो एडजुडिकेसन किन भयो र यो डिलिट पनि किन भयो, हामीहरू त्यता पनि जानुपर्छ। हेर्नुहोस्, मैले हिजो अस्ति पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ, यो एडजुडिकेसनको मेन मुख्य कारण हो बिएलओले रात दिन एक गरेर कागज इकट्ठा गरो, डकुमेन्ट इकट्ठा गरो र बिएलओले त्यो डाटा तपाईँको बिडिओ अफिसमा पिराइदियो, तर बिडिओ अफिसमा त्यो डाटा इन्ट्री समयमा भएन।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
त्यो डाटा इन्ट्री नहुँदाखेरि बिएलओ माथि तपाईँको एआरओ र डिओ यानि डिएम यानि जसको सुपरभिजनमा यहाँ आज एन्टायर तपाईँको दार्जिलिङ डिस्ट्रिक्टको यो एसआईआर को हेड प्रमुख चिफ को हो भन्दा अनित थापा होइन नि, राजु विष्ट होइन नि, बीजेपीको अध्यक्ष होइन नि, तान्त्रिक मोर्चाको अध्यक्ष होइन नि। यसको टोटल जिम्मेदारी जवाबदेही हेड र चिफ को अथोरिटी भन्दाखेरि त्यो हो तपाईँको डिएम, जसलाई डिओ भनिन्छ चुनाव आयोगको यस एसआईआर को प्रक्रियामा। अनि त्यो दस्तावेज समय रहँदाखेरि या समय हुँदा हुँदै डाटा इन्ट्री भएन। बिचरा गरिब दुखी जनताले त दुःख सुख जसरी भए पनि कागजात दिएको थियो, अनि त्यो कागजात डाटा इन्ट्री नहुँदाखेरि त्यो एडजुडिकेसनमा उहाँहरूको नाम आएको हो। र अब सुप्रिम कोर्टले भनेको छ अरू रहेकाको तपाईँहरूले फेरि सप्लिमेन्ट्री दिँदा हुन्छ भनेर लगभग तपाईँले देख्न पाउनुहुन्छ एडजुडिकेसनमा जसको पनि नाम आएको छ 2-4 हप्ता 10 दिनमा प्राय प्राय सबैको नाम त्यसमा क्लियर भएर आउँछ।
अच्छा, यस्तो हजुर, यस्तो पनि छ नि, तपाईँ आफैले भाषण दिनुभएको थियो एकपटक, एसआइआर होस् या एनआरसी होस्, कुनै पनि गोर्खा, भारतीय गोर्खा भारतदेखि बाहिर जाँदैन, गएको खण्डमा यस्तो भएको खण्डमा राजु विष्ट सबैभन्दा अगाडि हुन्छ भनेर है।
होइन
तर यतिखेर राजु विष्ट चुपचाप लागेर बसिरहेको छ, राजु विष्टले केही गरिरहेको छैन भन्ने कुराहरू उठिरहेको छ नि त।
ना, राजु विष्टले काम गर्दैछ बिचरा जनताले आज इभन तान्त्रिक मोर्चाले पनि मलाई नै किन खोज्दैछ उनीहरूलाई थाहा छ। धेरैजना उनीहरूको पनि यसरी डिलेटेड या एडजुडिकेसनमा आएको छ, सहीले होस् गल्तीले होस् जे कारण होस् तर आएको छ। उहाँहरूलाई पनि थाहा छ हामीहरूलाई तार र बचाउनु कसैले सक्छ भने त्यो विष्ट नै हो भनेर। र मेरो प्रति जनताको विश्वास हो नि, तान्त्रिक मोर्चाको नेताहरूको विश्वास हो नि, म त स्वीकार्दैछु। त तपाईँ आफै भन्नुहोस्, कुनै पनि भारतीय गोर्खालाई भोट कार्डदेखि हटाउन सक्छ या कुनै पनि भारतीय गोर्खालाई जो खाँटी नागरिक हो देशको त्यसलाई बोर्डर पार गर्न सक्छ? त्यति दम कसैका बाउमा छैन, बुझ्नुभयो नि। र मेरो मान्छेलाई यस क्षेत्रको जनतालाई चाहे केन्द्र सरकार हो, चाहे चुनाव आयोग हो, चाहे राज्य सरकार हो, कसैका बाउमा त्यति दम छैन मेरा जनताले टिपेर बाहिर फ्याँक्ने। म आज पनि भन्दैछु, म त्यतिखेर नै भनेको थिएँ, भोलिका दिनमा यो परेका खण्डमा हामीहरूकै कुनै व्यक्तिले गल्ती गरेका छन् भने है त्यो त्यसको जिम्मेदारी जवाबदेही म लिन्न, तर खाँटी नागरिक खाँटी गोर्खालाई भोलिको दिनमा केही आइपुग्छ भने राजु विष्ट सबभन्दा अगाडि उभिएको हुन्छ। चाहे त्यसका लागि मैले विरोध केन्द्र सरकारको समक्ष राख्नु पर्यो या तपाईँको चुनाव आयोगको समक्ष राख्नु पर्यो। र आज पनि राजु विष्ट चुप लाएर बसेको छैन। म पनि गएर दार्जिलिङमा अहिले जाँदै पनि छु, गएर ठोकुवा गरेर सबै आरोप लगाउन सक्छु। तान्त्रिक मोर्चाले 4 महिना किन काम गरेन? उहाँहरूको त सभासद छ, पञ्चायत मेम्बर छ, बिएलओ तपाईँको हेर्नुहोस्, बिएलओ को जिटिए को कर्मचारी हो या पश्चिम बङ्गालको कर्मचारी हो, बिडिओ को अनि थापाकै सुन्छ, डिएमकै सुन्छ, ममताकै सुन्छ। बिडिओले हामीहरूको कार्यकर्ता जाँदा त अफिस ताला लगाएर बाहिर निस्किदिन्छ। आज सुन मैले डिएमको अनुहार देख्न पाएको छुइनँ, आज सुन एसडिओ को हो त्यसको अनुहार देख्न मैले पाएको छुइनँ। 2 महिना बादमा त उनीहरू मलाई खोज्दै आउँछन्, त्यो कुरा अहिले छोडिदिनु। तर यस्तो परिस्थिति यहाँनिर बनाएका छन् र आज 4 महिना यो प्रक्रिया चल्दाखेरि कसैले पनि सभासदले गाउँठाउँमा गएर बिएलओलाई अलिक चाप दिएर चाहिँ मेरो मान्छेको नाम काटिनु हुँदैन, तैँले काम ठिक गर्दैछस् छैनस् त्यो सोध्नुपर्ने हो। त्यो सोधेन, आज विष्टलाई सोध्दैछ। तिमीहरूले पर्खिरहेको थियौ हामीहरूको मान्छेको नाम काटियोस् भनेर। यो अहिले तपाईँको यो नारा जुलुस, यो तपाईँको बयानबाजी हेर्दा त मलाई त त्यस्तै लाग्छ। तपाईँ त जानी जानी चुप लाएर बसेको थियो जस्तो लाग्छ कि मेरा मान्छेको नाम काटियोस् भनेर। भाषण मात्रै मिठो दिँदा हुँदैन, त्यो कर्मले पनि देखाएको हुनुपर्छ, बुझ्नुभयो नि।
यस्तो छ नि हजुर, तपाईँ हजुर
र म आउँछु, हेर्नुहोस्, म तपाईँले सोध्नुभयो राजु विष्टले के गर्दैछु भनेर, तपाईँलाई म भन्छु हेर्नुहोस्। र अर्को एडजुडिकेसनका अलावा यहाँनिर धेरै मात्रामा भोटहरू डिलिट भएका छन्। त्यो डिलिट भएको पनि कारणहरू धेरै मात्रामा यो लापरवाहीका कारणले यो डिलिट भएको छ। म तपाईँलाई प्रमाण साथमा भन्छु, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मसँग थाक छ यो, तपाईँ हेर्नुहोस् यहाँ एक एकवटा भोटर्सको कसरी उहाँहरूले डकुमेन्ट, यहाँ हेर्नुहोस्, उहाँहरूले यो एकजना भोटर्सको है, यो कसरी उहाँले यो चुनाव आयोगको फर्म भर्नुभएको थियो, के के डकुमेन्ट यसमा एट्याचमेन्ट गरेर लाउनु भएको थियो, यो पेन कार्डदेखि लिएर हेर्नुहोस्, यो आधार कार्डदेखि लिएर यो 2002 को भोट कार्डदेखि लिएर सबै थोक डकुमेन्ट छ।
हजुर।
म तपाईँलाई एक्सप्लेन गर्छु, हेर्नुहोस् केही एक्जाम्पल। कालिम्पोङ है, यहाँ बिएलओ हुनुहुन्छ कृष्ण भट्टराई, उहाँको नम्बर पनि छ मसँग। म भोटरको नाम अहिले सार्वजनिक गर्दिनँ है, नाम भन्दिनँ, गुरुङ समाजबाट हुनुहुन्छ। सबै डकुमेन्ट कम्प्लिट छ, तर पनि डिलिट लिस्टमा आएको छ है। तपाईँको खरसाङको म भन्छु, मिरिक ब्लकको, बुझ्नुभयो, यहाँ भास्कर छेत्री हुनुहुन्छ बिएलओ है, उहाँको नम्बर पनि छ। यहाँ म कसैको नाम लिन्न, राई समाजको हुनुहुन्छ। Document all corrected and name is listed in 2002 voter list, यानि सम्पूर्ण डकुमेन्ट पनि करेक्ट छ, सही छ, 2002 को भोटर लिस्टमा पनि नाम छ, तर किन काट्यो उहाँको? यो के डिएमले हेर्न सकेन, बिडिओले हेर्नुपर्ने होइन? र आज चुनाव आयोगले जुन लिस्ट पब्लिस गरौँ भन्दैछन् नि, त्यो लिस्ट त यहाँबाट डाटा पठाएर त उसले पब्लिस गरेको अनलाइन।
अच्छा, कम्प्लिट डकुमेन्ट बुझाउनेहरूको पनि डिलिटेड नै आएको है।
त्यही भन्दैछु त म।
हजुर।
यहाँ तपाईँ गएर म त सबैको सम्पर्कमा छु। आज सम्पूर्ण जति पनि मेरा कार्यालयमा या मसँग सम्पर्कमा छन् या हाम्रा कार्यकर्ताका सम्पर्कमा छन्, अझै पनि डाटा रोजाना आउँदैछ, म डेली चुनाव आयोगलाई पठाउँदै पनि छु। यहाँ हेर्नु, सबै डाटा हुँदाहुँदै पनि उहाँ काटेको छ। तपाईँको यसरी नै दार्जिलिङ म्युनिसिपालिटी ब्लकमा है, सुजन विश्वकर्माजी हुनुहुन्छ बिएलओ है, रावत समाजको हुनुहुन्छ। All document submitted but name deleted, father name also listed in 2002, यानि बाउको नाम पनि 2002 को भोट कार्डमा छ, सबै डकुमेन्ट दिएको बुझाएको र पनि उहाँको भोट डिलिट गरेको छ। त्यसरी नै दार्जिलिङ म्युनिसिपालिटीको अर्को सुजन विश्वकर्मा नै हुनुहुन्छ बिएलओ, यहाँ पनि रावत समाजकै हुनुहुन्छ। त्यसरी नै सबै नाम सबै डकुमेन्ट दिनुभयो, बाउको नाम पनि 2002 कामा छ, त्यसरी उहाँ पनि काटेको छ। यसरी नै तपाईँ कालिम्पोङ हेर्नुहोस्, दिनेश राई हुनुहुन्छ, यो कालिम्पोङ ब्लककै हो, बुझ्नुभयो, उहाँ गुप्ता समाजको हुनुहुन्छ। Father name change after 2002, बाउको नाम उहाँले चेन्ज गरे 2002 का बादमा है। पहिले जनक चन्द गुप्त थियो, बादमा आएर नानक चन्द गुप्त गरे। यो पेपरमा पनि उहाँले दिनुभएको यो सबै डकुमेन्ट हुँदा हुँदै पनि अनि सबै डकुमेन्ट बुझाउँदा बुझाउँदै पनि उहाँको नाम पनि डिलिट भएको छ। यसरी धेरैजनाको यो लापरवाही हो सरासर, अरू केही पनि होइन। डिओले डकुमेन्ट भेरिफाई गरेको थियो या एसडिओले, एइआरओले, बिडिओले, यो चारवटा अफसर लेभलका क्याटेगोरीले भेरिफाई गरेका थिए भने आज यो बिजोग हुँदैन थियो। जेन्युइन भोटरको, बुझ्नुभयो, त्यही हो, त्यही लापरवाही हो।
भनेपछि यो भेरिफाई नगरी पठाउनु कारणले गर्दाखेरि चाहिँ
म त विथ प्रुफ भन्दैछु त, यो म सबै चुनाव आयोगलाई पठाउँदैछु, हिजो पनि पठाएँ, आज पनि पठाउँदैछु। चुनाव आयोगलाई पठाएर म भन्दैछु दोबारा यसको जाँच हुनुपर्छ, भेरिफाई हुनुपर्छ, बुझ्नुभयो नि। यो गल्ती कसले गरेको त्यो अपराधीको पनि नाम स्पष्ट हुनुपर्छ, किनभने यो त मेनुअल गल्ती हो, बुझ्नुभयो नि। यो कसै न कसैले गल्ती गरेको। अनि बिएलओलाई हेर्नुहोस्, म दोष दिन्न, बिएलओले दुःख सुख गरेर डाटा कलेक्ट गरे है। त्यहाँ आज हेर्नुहोस्, बिएलओलाई सोध्नुहोस्, केही इन्फर्मेसनै छैन बिएलओलाई, किन काटियो, एडजुडिकेसनमा किन गयो, त्यो कारणै बिएलओलाई थाहा छैन, किनभने माथिकाले केही बताउँदै बताउँदैन र माथिका चुप लाएर बसेका छन् अनि अरूलाई राजनीति गर्ने स्पेस दिँदैछन्। तर यो कति दिन चल्छ राजनीति? हेर्नुहोस्, म त फेरि भन्दैछु, कसैका बाउमा त्यति हिम्मत छैन मेरो मान्छेलाई टच गर्ने, बुझ्नुभयो नि। त्यो मेरो जिम्मेदारी जवाबदेही हो। यो एसआइआर मेरो होइन, तर भए पनि यो एसआइआर चुनाव आयोगको कारणले गर्दाखेरि कुनै पनि गोर्खा जातिलाई विदेशी भन्न पाउँदैन। यी ममता दिदीले त भनेकी थिइन् त, तपाईँको 2.5 लाख गोर्खाल्यान्डको आन्दोलन चल्दाखेरि यिनीहरू चाहिँ इलिगल इमिग्रेन्ट हुन्, यो विदेशीले आएर यहाँ गोर्खाल्यान्ड माग्दैछ दार्जिलिङमा भनेर यो त पेपरमा आएको छ, बुझ्नुभयो नि। खोइ आज त यो त झुटो भयो त, आज त यो झुटो भएको छ, किनभने तपाईँको दार्जिलिङ, खरसाङ र तपाईँको कालिम्पोङ मिलाएर यहाँनिर 5000 मात्रै भोट काटेका छन्। त्यो 5000 पनि बेसीमा हाम्रो डिएमको गल्तीले, बिडिओको गल्तीले, एसडिओको गल्तीले, एइआरओको गल्तीले भएको, बुझ्नुभयो नि। 5000 मात्रै, 2.5 लाखमा 2,45,000 निकाल ममता दिदी तिमी, बुझ्नुभयो नि। त्यही भएर नेताहरूले बोल्दाखेरि नि त्यसको भविष्यमा के नतिजा हुन्छ त्यो सोचेर आज पनि बोल्नुपर्छ, किनभने आज म जे बोल्दैछु 3 साल बादमा सायद मैले पनि जवाब दिनुपर्छ होला, त्यही भएर सोचेर बोल्नु होला।
अच्छा, यो जति पनि हजुर
म हेर्नुहोस्, सुन्नुहोस्, यो भयो। त्यहाँबाट मैले हेर्नुहोस्, यी चुनाव आयोगलाई चिठी लेखेको, मनोज कुमार अग्रवाल सिइओ हुन्, हेड हुन्, बुझ्नुभयो नि, यो एसआइआरको एन्टायर पश्चिम बङ्गालमा। अनि उहाँलाई चिठी लेखेर मैले कपी गरेको छु ज्ञानेश कुमार। के भनेको छु भने हेर्नुहोस्, हाम्रो यहाँ जुन फाइनल लिस्ट ड्राफ्ट भयो है, धेरै नामहरू डिलिटेड या अन्डर एडजुडिकेसनमा आएको छ, despite all duly completed all formalities and complied fully with the SIR process। SIR को प्रोसेस डकुमेन्ट दिँदा दिँदै पनि धेरै नामहरू काटिएको छ यसरी। अनि किनभने यो हाम्रो हाई माउन्टेन रिजन्स हो है, टेरेनमा तपाईँको टाउनमा आएर बार बार भेरिफाई गर्न धेरै साह्रो पर्छ, भए तापनि आएर गराएका छन्। चिया कमानमा एउटा ठुलो बिजोग थियो, डकुमेन्ट छ छैन भने चिया कमानको कुनै पनि दस्तावेज पनि यो एसआइआर प्रोसेसको हिस्सा बनिन्छ भन्ने यो चुनाव आयोगले यो एउटा हामीहरूलाई त एउटा यो यस्तो
हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
लेटर दिएको छ नि, भविष्यमा एनआरसी होस् जे पनि होस्, यो एउटा प्रुफ हो। चिया कमानमा बसोबास गर्ने खाटी खाने जनता खाटी भारतीय हो, पश्चिम बङ्गालको भारतकै नागरिक हो भन्ने जति पनि चिया कमानको एउटा डाटाले पनि त्यसले पनि एप्रुभ गरिदिएको छ। यो सबै गर्दा गर्दै पनि धेरै काटिएको छ। अनि यसलाई मैले उहाँलाई रिक्वेस्ट गरेको छु, यो एन्टायर तपाईँको दार्जिलिङ स्पेसली यो हिल्स एरियामा जति पनि यसरी फ्ल्याग अफ भएको छ या त तपाईँको एडजुडिकेसनमा या डिलिटेड भएको छ, त्यो डिलिटेड भएकोलाई पनि, किनभने एडजुडिकेसन त आइहाल्छ, डिलिटेड भएको पनि तपाईँहरूले रिभेरिफाई गरिदिनु अनि स्पेसल एउटा टिम बसाएर ब्लक लेभलमा यसको व्यवस्था गरेर तपाईँले यसलाई रिभेरिफाई गरिदिनु भनेर मेरो काम म गर्दैछु, बुझ्नु भने। आजसम्म मलाई थाहा छैन अनित थापाले यो 4 महिनामा कतिवटा चिठी डिएमलाई लेखे, कतिवटा फोन डिएमलाई गरे। अफिसियल तपाईँको लेटर हेडको पनि पावर हुन्छ नि, जनताले जिताएर तपाईँलाई नेता बनाएको हो, तपाईँ एउटा प्रतिनिधि हो, तपाईँ एउटा यहाँ मिनी सरकार चलाउँछ र मिनी सरकार तपाईँको अन्डरमा डिएम छ, तपाईँको अन्डरमा बिडिओ छ, ब्लक अफिस छ, दुनियाँभर तपाईँको अन्डरमा छ, तपाईँको कुरा सुन्छ मेरोभन्दा बेसी। तर आजसम्म अफिसियली लेटर कति उहाँले चिठी लेख्नुभयो मलाई थाहा छैन, सार्वजनिक पनि भएको छैन। कति उहाँले इलेक्सन कमिसनलाई चिठी लेख्नुभयो, हामीलाई के दुःख सुख छ है, कति अरू डकुमेन्टहरू पनि अझै यहाँ हामीहरूको त्यसमा जोडिदिएको भए अझै राम्रो हुन्थ्यो भनेर आजसम्म त्यस्ता कुराकानीहरू आएकै छैन। र मैले पठाएको छु अनि मलाई पुरा विश्वास छ यो माथि चुनाव आयोगले अवश्य नै केही काम गर्नेछ भन्ने मलाई पुरा विश्वास छ र म यसरी काम गर्दैछु। म फेरि पनि भन्छु, धेरै लापरवाहीको कारणले गर्दाखेरि बुझ्नुभयो यो हाम्रो एडजुडिकेसनमा त सरासर लापरवाही हो, समयमा काम पुरा नगर्दाखेरि आज धेरै हजारौँ सङ्ख्यामा हाम्रा मानिसहरूले दुःख पाइरहेका छन्। यो डिलिटेड भएको पनि काहीँ न काहीँ त्यसको सुपरभिजन मजाले सिनियर अफिसरले गरेका छैनन्। यो मेरो आरोप भने पनि हुन्छ, जे भने पनि हुन्छ,
यस्तो छ नि, बीजीपीएमले तपाईँहरूमाथि लगातार आरोप लगाइरहेको छ, भाजपाले भन्दैछ र यो बीजीपीएममाथि पनि आरोप छ, उनीहरूले राजनीति गरिरहेका छन् तपाईँहरूले भनिरहनु भएको छ। यो कारणले गर्दाखेरि जनता पनि अन्यलमा छ नि त, जसको डिलिटेड भयो, जसको एडजुडिकेसनमा गइरहेको छ, उनीहरूले के उनीहरूको मनमा के डर छ भने हाम्रो नाम फिर्ता आउँछ आउँदैन, हाम्रो लिस्टमा नाम आउँछ आउँदैन भन्ने उनीहरूमा डर भइरहेको छ नि। यसै बिच त दुई दलहरूको बिच त यहाँनिर जनता पिसिरहेको देखिरहेका छौँ नि त।
स्वाभाविक हो, त्यो म बुझ्छु, बुझ्नु। मैले अहिले सुन जवाब दिएको जनतालाई होइन नेतालाई, बुझ्नुभयो नि। जो नेता बाठे हाउडीमा मनपरी बोल्दै है भुटीट्याउ जस्तो बोल्दै कुद्दैछ नि, उहाँहरूलाई दिएको यो जवाब हो। हेर्नुहोस्, जनताका लागि यो पीडाको समय हो, जसको पनि नाम डिलिट भएको छ या एडजुडिकेसनमा आएको छ, त्यो स्वाभाविक हो। किनभने मेरो पनि डिलिट भएको थियो भने, बुझ्नुभयो नि, या मेरो पनि नाम एडजुडिकेसनमा आएको थियो भने म पनि चिन्तित हुन्छु है, विचलित हुन्छु, त्यो स्वाभाविक हो, त्यो मानव प्रवृत्ति हो अनि त्यो चिन्ताको विषय पनि हो। अब हेर्नुहोस्, यो एक दुईवटा गल्ती के भयो, यहाँ सबै पोलिटिकल पार्टीले हामीले डे वानदेखि गल्ती गरेका छौँ। यो एसआइआर प्रोसेस हेर्नुहोस्, ममताले घोर विरोध गरिन् है, धरना कलकत्तामा भयो, दिल्लीमा भयो, सुप्रिम कोर्ट सुबुन गएर कालो कोट ओढेर उहाँले प्रयास गर्नुभयो, तर एसआइआर रोकेन। किनभने यो एसआइआर त लिगल हो, बुझ्नुभयो नि। अनि यहाँ जति तान्त्रिक मोर्चाको उफ्रिँदैछ नि यो बीजेपीले इलिगल गरायो भनेर, यो कोर्टमा पनि भेरिफाई भइसकेको, ममता दिदीले कोर्टमा गएर यसको खिलाफ याचिका दायर गर्दाखेरि सुप्रिम कोर्टले के भन्यो, यो टोटली लिगल प्रोसेस हो अनि यसको अनिवार्यता पनि छ देशमा, चुनाव आयोगले जे गर्दैछ ठिकै गर्दैछ, बुझ्नुभयो। अनि तपाईँहरूलाई अझै सहायता चाहिन्छ तपाईँहरूको प्रक्रिया पुरा गर्नको लागि, अझै त्यता त्यहाँ जुडिसियरीलाई बसाइदिएको छ अनरेबल सुप्रिम कोर्टले। र त्यसो गर्दाखेरि पनि उहाँले रोकेनन्। हामीहरू सबैलाई थाहा थियो, 4 महिनादेखि एसआर भइरहेछ। हामीहरू क्षेत्र क्षेत्रमा जस्तै हामीहरूको मण्डल छ, उहाँहरूको सभासद छ, आफ्नो टिम छ, पञ्चायत छ, सबै छौँ। त्यो भएका बेलामा यो 4 महिनाको प्रोसेसभित्रमा हामीहरूले जनताको समक्ष गएर जनतालाई परेको बेलामा मद्दत गरेको थियो भने आज यो परिस्थिति हुँदैन थियो। र यहाँ जसको पनि मिनी सरकार छ, अलिकति डिएम बिडिओलाई अलिकति चाप दिएका थिए भने आज यो स्थिति उत्पन्न हुने थिएन। तर जे हुन थियो अब भयो, बुझ्नुभयो नि। अब यसमा हेर्नुहोस्, दुईटा छ। एडजुडिकेसनमा जसको नाम आएको छ, मैले अघि पनि भने हप्ता 10 दिनमा लगभग प्राय प्राय सबैको नाम उहाँहरूको अवश्य नै आउनेछ। यसका लागि मैले रिक्वेस्ट के गरेको छु भने एक बार पुनर्विचार भन्छन् नि, दोबारा यसलाई रिभ्यू गरिदिनु, किनभने बेसी छैन, 5000 जति भोट, 5200 जति भोट हामीहरूको हिलमा 3टा विधानसभामा डिलिट भएको छ, खालि 5200 जना मात्रै है। तर यसमा चाहिँ रिभेरिफाई गरिदिन बेसी समय लाग्दैन, किन भन्दा चिन्हित छन्। अनि त्यसमा प्राय आधा जति मैले यसो हेरेको, क्यालकुलेट गरेको, किन त मसँग लगभग 100 जनाको अहिले दस्तावेजहरू आइसकिरहेछ। त्यसमा प्राय प्राय 40-50% के छ भने जेन्युन हुँदा हुँदै पनि त्यो लापरवाहीले गर्दाखेरि, क्रस भेरिफिकेसन ठिकसँगले नगर्दाखेरि त्यो भएको छ। अनि धेरै स्थितिमा के देखिँदैछ भने हामीहरूले पनि त्यो फर्म भर्दाखेरि, चुनावको फर्म भर्दा सानातिना मिस्टेक गल्ती गरेका छौँ। धेरै जग्गा हामीहरूको यो सब टाइटलले गर्दा पनि एउटा बिमारी उत्पन्न भएको छ। त्यो सब टाइटलको बिमारी यति ठुलो छ भन्ने मलाई पनि यो 6-7 सालमा आज आएर यसको इम्पोर्टेन्स मलाई ध्यानमा आउँदैछ र म यसमा प्रयास गर्दैछु। अहिले सम्पूर्ण जनजातिका म सम्पर्कमा छु, सबैलाई मैले रिक्वेस्ट गरेको छु। जस्तै कसैले छेत्री लेख्छ, कसैले बुढाथोकी लेख्छ है। अब मेरै ससुरा ऊ बुढाथोकी हुन् है, तर ऊ मतलब छेत्री लेख्छन्, परिवारमा अरूले बुढाथोकी लेखिरहेको हुन्छन्, कसैले तामाङ लेख्छ, कसैले लामा लेख्छ, कसैले गोले लेख्छ। त्यसो गर्दा सब टाइटलले गर्दा पनि, किनभने बाउ गोले छ, यता छोरो तामाङ भयो, छोरी उता तपाईँको लामा भयो, त्यस्तो प्रकारको धेरै स्थिति उत्पन्न भएको मैले देखेँ योपालि। र म सबै डाटा कलेक्ट गरेर म प्रयास गर्दैछु कि भविष्यमा यो प्रकारको स्थिति उत्पन्न नहोस्, त्यसका लागि गृह मन्त्रालयसँग रिक्वेस्ट गरेर म एउटा गेजेट नोटिफिकेसन निकाल्ने प्रयासमा छु। त्यसो गर्दा वान्स फर अल जीवनभरका लागि यो जुन सब टाइटलले गर्दाखेरि यो इस्यु हुन्छ नि, जस्तै छेत्री भनेपछि यी सबै टाइटल सब टाइटल आउँछन् भन्ने एउटा गेजेट नोटिफिकेसन, यो स्थिति मलाई अलिक अगाडि नै थाहा पाएको थियो भने जसरी आज चिया कमानमा जुन इमिडिएटली मैले खबर पाउँदाखेरि चुनाव आयोगलाई रिक्वेस्ट गरेर यो जुन दस्तावेज जति पनि चिया कमानको छ त्यो आज एसआइआरको प्रक्रियाको हिस्सा बनेको छ। यसरी नै यो गेजेट नोटिफिकेसन काम आउँथ्यो, किनभने त्यसका लागि हुन त छ आज एफिडेभिट दिँदा हुन्छ, तर एफिडेभिटका लागि जनताले ताँत लगाएर विभिन्न ठाउँ ठाउँमा गएर त्यो एफिडेभिट बुझाउनु पर्दैछ। त्यो प्रकारको स्थिति उत्पन्न होस्। र इस्यु डिलिटेडमा लापरवाही गल्ती छ, सुपरभिजनको अभाव छ र सँगसँगै हामीले फर्म भर्दा त्यसमा त्रुटि गरेका छौँ र सँगसँगै यो सब टाइटलको इस्युजले गर्दा पनि बाउ छोराको नाम म्याच नगर्दा पनि भएको छ।
अच्छा।
त्यसका लागि रिभ्यू गरिदिनु। र अर्को पनि एउटा प्रोसेस छ, अहिले पनि त्यो ओपन छ, फर्म 6 भरेर हामीले रिएप्लाई गर्दा पनि हुन्छ। त्यो दुइटै प्रोसेस छ। अब म प्रयासमा छु कि अलरेडी हामीले दस्तावेज दिएका छौँ, जो जेन्युन हो, जसको बिना केही कारण डिलिट भएको छ, उहाँहरूको चाहिँ पुनः नाम स्थापित होस् भन्ने म प्रयासमा छु। र हेर्नुहोस्, हामीले गर्नुपर्ने काम यति नै हो, बुझ्नुभयो नि। र यति बेला म सबै साथीहरूलाई फेरि पनि भन्छु, हेर भाइ, राजनीतिका लागि मुद्दा बहुत छ, तपाईँहरूलाई ब्लेम लाउन त दुनियाँभरको रासन पानी छ मसँग, बुझ्नुभयो नि। रासन पानी भन्दा अहिले त चुनावमा हेर्नुहोस् मुद्दा कस्ता खोजेर ल्याउँदैछन् भने म त छक्कै पर्छु। यो एसआर आउँदा एसआरहरू सबै बिर्से। अस्ति एकजना नेताको भाषण सुन्दै थिएँ, अब मोटरसाइकल हुनेको, भटभटे हुनेको, स्कुटी हुनेको, अनि टिभी हुनेको रासन कार्डदेखि नाम काटिन्छ भन्ने, कहाँ छ नोटिफिकेसन? आज पनि, आजको पेपरमा पनि आएको छ, हर महिना पश्चिम बङ्गालमा मात्रै खालि केन्द्र सरकारले 6 करोड जनतालाई रासन दिएको छ, त्यसमा केही परिवर्तन बदलाव भएको छैन। आज त झन् मोदीजीको फोटो छापेर आज हेर्नुहोस् तपाईँ दुनियाँभरको यहाँ जति पनि प्रिन्ट मिडियामा आएको छ, 6 करोड जनताले हर महिना आज रासन पाउँदैछन् 5 किलो गरेर, बुझ्नुभयो नि। र त्यो 2029 सम्म रहनेछ, बुझ्नुभयो। अनि रासन कसरी पाउँछौँ हामीले भन्दा केन्द्र सरकारले आएर त यहाँ जोखेर 5 किलो चामल दिने होइन। त्यसको प्रोसेस के छ भन्दाखेरि तलदेखि पञ्चायत लेभलदेखि बिडिओदेखि डिएमदेखि डाटा कलेक्ट गरेर राज्यमा जान्छ, अनि राज्यले रिक्वायरमेन्ट पठाउँछ, मलाई 6 करोड जनताका लागि यति रासन चाहियो भनेर। त्यो रासन केन्द्रले उपलब्ध गराउनु केन्द्रको त्यो काम हो। बाँड्ने काम कसको हो? राज्य सरकारको। यहाँ बाँड्ने काम कसको हो? जिटिएको।
अगर उहाँहरूले आज आरोप लाउँदैछन् भने पक्का हुन सक्छ भविष्यमा गएर उहाँहरूले यो मन बनाइसकेका छन्, यो टिभी हुनेको, स्कुटी हुनेको रासन काट्ने भनेर, या बीजेपीको डर देखाउनका लागि झुटो कुरा आज जनता समक्ष राख्दैछन्। यो अघि पनि मैले सुरुमा भने यो कुनै चुनावी मुद्दा होइन, एउटा आइपरेको छ र यसलाई हामीले अवसरका रूपमा हेरौँ न। यो आपदालाई पनि हामीहरूले अवसरका रूपमा हेरौँ। एउटा त आपदा थियो, ममता दिदीले भन्थिन् 2.5 करोड विदेशी छन् भनेर, त्योबाट त हामीले छुटकारा पायौँ। अब 2.5 करोड होइन छौँ, 5200 रहेछौँ। त्यो 5200मा पनि म भन्दैछु आधी उधी त हामीले गल्ती गरेर गर्दाखेरि हो, आधी उधी प्रशासनको लापरवाहीले गर्दा हो। त्यसलाई सच्याउने काम गरौँ न, त्यो चाहिँ काम हाम्रो हो नि त, त्यो नेताको काम हो। किनभने हेर्नुहोस्, जनताले भोट दिन्छ, त्यही भोट हामीहरू मागेर नेता हुन्छौँ र भोट कार्ड बनिँदा पनि त्यो नेताले जनताको लागि बोलिदियो र अलिकति प्रयास गरिदियो भने जनता खुसीले भोट दिन्छ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कल 9933990001।
अच्छा सर, यस्तो पनि अहिले कुरा आइरहेको छ, होम मिनिस्टरले है, गृहमन्त्रीले स्वयं डिटेक्ट, डिलिट र डिपोर्ट भनेर बयान दिएको, यो चाहिँ हाम्रो मूल मुद्दा हो भनेर भनेको भन्ने कुरा आइरहेको छ नि त। यसलाई फेरि अहिले त्यही माथि त्यही कुराले गर्दाखेरि चाहिँ भाजपामाथि, भाजपाकै कुराले गर्दाखेरि यो भइरहेको, भाजपाले नै गरेको भन्ने यो कुराले गर्दाखेरि अघि आइरहेको छन्मा तपाईँ के भन्नुहुन्छ?
होइन, हाम्रो जनता सोझो छन् कि नेताहरूले ठगिहाल्छ, मौका पाइसक्दा ठगिहाल्छ। यो जति पनि बाठा नेताहरू छन् नि, ज्यादातर जुन सोसल मिडियामा नेतृत्व गरिबस्छन्, उहाँहरूलाई सबै कुरो थाहा छ। जानी जानी जनतालाई मूर्ख बनाउन। आज जनता त्यति मूर्ख छैन, ऊ आफै चाहिँ बढी ठुलो मूर्ख हुन्। हेर्नुहोस्, यो एसआइआर या चुनाव आयोगको प्रक्रिया हो। एसआइआर मतलब चुनाव आयोगको प्रोसेस हो। चुनाव आयोगलाई चुनाव राम्रोसँग गराउने, जेन्युइन भोटर लिस्टले भोट हाल्न पाउने, लोकतन्त्रलाई मजबुत बनाउने त्यो काम एसआइआरदेखि लिएर दुनियाँभरको यो चुनाव गराउने काम चुनाव आयोगको। तर चुनाव आयोगलाई डिटेक्ट गर्ने, डिलिट गर्ने, डिपोर्ट गर्ने यो अधिकार चुनाव आयोगको होइन, बुझ्नुभयो नि। यो गृह मन्त्रालयले मात्रै गर्न सक्छ, बुझ्नुभयो नि। चिन्हित गरेर चाहिँ ती व्यक्तिहरूलाई, अब चिन्हित कसलाई गर्छ भन्दा विदेशीलाई गर्छ, बुझ्नुभयो नि। रोहिङ्ग्यास आएको छ, काँडे तार काटेर छिरेर बसेको छ है, बङ्गलादेशी घुसपेटी हो, छ कि छैन भन्नुहोस् त, छ नि त। त्यो त हामीलाई सबै थाहा छ। आज हेर्नुहोस्, म तपाईँलाई एउटै कुरो सोध्छु, यहाँ फर्स्ट एमएलए को हुन्थ्यो तपाईँको सिलिगुडीमा? गोर्खा हुन्थ्यो। मेयर फर्स्ट को थियो? गोर्खा थियो। एउटा कमिसनर जित्न पाउँदैन आज, बुझ्नुभयो नि। यो प्रकारको स्थिति छ र धेरै घुसपेटी भएको छ हाम्रो क्षेत्रमा। घुसपेट पनि दुई प्रकारका छ, शरणार्थी छन् है, अत्याचार भएर चाहिँ आएको, त्यो त भारत सरकारले सिए कानुन धेरै उहाँलाई यो भारत के हो, किन भन्दा दुनियाँभरिमा काहीँ पनि हिन्दूमाथि अत्याचार, सनातनीमाथि अन्याय र अत्याचार हुन्छ भने कहाँ जान्छ बिचरा ऊ?
तर यहाँ त यस्तो,
उसको मूल घर त भारतै हो, भारतै आउँछ, बुझ्नुभयो नि।
तर यस्तो छ नि, घुसपैठीमाथि नभएर चाहिँ मूल खाँटी गोर्खाहरूमाथिको डिलिट यो एब्जुडिकेसन आइरहेको छन् नि त।
हेर्नुहोस्, म भन्दैछु, हेर्नुहोस्, यो प्रोसेस हुँदाखेरि मैले अघि पनि भने, धेरै हामीहरूका पनि 5200 जति भोटर पढेका छन्, बुझ्नुभयो नि। तर तपाईँको हेर्नुहोस्, तिनटै विधानसभा मिलेर 6.5-7 लाख त भोटर हामीहरूका पहाडमा मात्रै छन् है। त्यति मध्येमा आज 5200 मात्रै छन् जेन्युइन इस्यु जसको कन्सर्न छ। अनि त्यसमध्ये पनि यो लापरवाहीले अलिकति आधी हामीहरूले आफै गल्ती गरेका छौँ, डकुमेन्ट गलत भरेका छौँ या दस्तावेज एक दुईवटा दस्तावेज हामीले जम्मा गरेका छैनौँ, त्यो गर्दाखेरि हो। अनि यो एसआइआर प्रोसेस र भारत सरकारको हेर्नुहोस् काहीँ पनि लेना देना छैन र भारत सरकारले कहिल्यै पनि गोर्खा जातिलाई है, नेपाली भाषीलाई भारतदेखि खोज्छु या भारतदेखि खेद्छु भनेर कुनै पनि बयान दिएको छैन र त्यो प्रकारको मनसा पनि छैन। यो कुरो जनतालाई पनि थाहा छ। आज हामीहरू पश्चिम बङ्गालमा भारत देशमा सुरक्षित गोर्खा छ भने त्यो भारतीय जनता पार्टीले गर्दा हो, बुझ्नुभयो नि। किन भन्दा धेरै खेदेको त प्रमाण छ यहाँ कङ्ग्रेसका बेलामा। हाम्रा गोर्खाहरूलाई शिलोङदेखि खेदेको, हाम्रा गोर्खालाई आसामदेखि खेदेको, बुझ्नुभयो नि। हाम्रा गोर्खालाई अर्को भुटानदेखि देश बस्न नदिएर सिधै पारी पराएको त्यो पनि छ, बुझ्नुभयो नि। त्यतिखेर बीजेपी हुन्थ्यो भने त्यो स्थिति हुँदैन थियो, बुझ्नुभयो। तर अब म विदेश नीतितिर जान्न। बार बार गृहमन्त्रीले भनेका छन् म गोर्खाका साथमा चट्टान भएर उभिन्छु, खेलाजी होइन, बुझ्नुभयो नि? गोर्खा के हो भन्ने गृहमन्त्रीलाई पनि थाहा छ, कतिको खाँटी नागरिक हो त्यो पनि गृहमन्त्रीलाई थाहा छ। तर यो प्रोसेसमा है यस्ता प्रकारका इस्युजहरू आउँछन्, त्यो स्वाभाविक कुरो हो। त्यसैलाई मिटाउनका लागि त हामीहरू छौँ नि जनताका साथमा।
तर गृहमन्त्री पनि त चट्टान जस्तो उभिदिएको छैन भन्ने आइरहेको छ नि त आरोप।
र हेर्नु, त्यो तपाईँलाई लाग्छ नि, त्यो तपाईँलाई लाग्छ। अब तपाईँले थोरै नै रोज रोज गृहमन्त्रीले बिहान बेलुका के गर्दैछन् त्यो देख्न पाउनुहुन्छ। आज म जे पनि भन्दैछु गृहमन्त्रीले है त्यो प्रोसेस, अब चिया कमानको मैले इलेक्सन कमिसनलाई पनि भने, मैले भारत सरकारलाई पनि भने, भारत सरकारले पनि एउटा तपाईँले चिठी लेखिदिनु चिफ इलेक्सन कमिसनलाई, उहाँहरूले त लेखिदिएको हो नि, त्यही भएर त आज प्रोसेस हुँदैछ। र मैले गर्ने काम गर्दैछु, मैले जहाँ लाग्छ भारत सरकारको मलाई मद्दत चाहिन्छ त्यो पनि प्रयास गर्दैछु। म आज पनि भन्दैछु, हेर्नुहोस्, कसै पनि गोर्खा जातिले, म फेरि तोकेर भन्दैछु, नआत्तिनुहोस्, तपाईँलाई कसैले पनि बाहिर खेद्दैन, त्यो मेरो जिम्मेदारी हो। कसैलाई खेद्छु भनेर आएछ भने म भएठाउँमा पठाइदिनु होला, बुझ्नुभयो नि? त्यो खेद्न आउने कुन बाउको छोरो रहेछ त्यसको अनुहार म पनि हेर्छु।
अच्छा,
र यो तपाईँको डिटेक्ट गर्ने, डिपोर्ट गर्ने काम, बुझ्नुभयो नि, बादमा एनआरसीको बादमा हुन्छ। तर यो एसआइआर भनेको खालि जेन्युइन भोटर लिस्ट बनाउने प्रक्रिया मात्रै हो, बुझ्नुभयो नि? त्योभन्दा बढी केही पनि होइन। आज जनतालाई मूर्ख बनाउने काम गर्दैछ।
अच्छा, चुनाव पनि आइरहेको छ है, नजिक आइरहेको स्थिति छ। यस्तोमा यसपटक के छ तपाईँहरूको मूल मुद्दा के हो? यसपटक कुन मुद्दालाई लिएर चुनाव तपाईँहरू लड्नुहुँदैछ?
हेर्नु, मुद्दाहरू धेरै छन्। अहिले त यो एसआइआर आएको छ टाउकामा, हप्ता 10 दिन 15 दिन लाग्ला यो मिटाउनु छ। र लगभग मलाई लाग्छ 15-16 तारिकको छेउछाउमा तपाईँको आचार संहिता पनि लागू हुन्छ। जहाँसम्म मलाई लाग्छ 15 देखि 20 अप्रेलको छेउछाउमा हामीहरूको पहाडको भोट पनि भइहाल्छ। अब महिना 35 दिन 40 दिन मात्रै छ। हेर्नु, मुद्दाहरू बेसी धेरै छन् र मूल मुद्दा आज पहाडको दृष्टिले, गोर्खा जातिको दृष्टिले भन्नुपर्दाखेरि हेर्नुहोस्, बङ्गालमा भ्रष्टाचार छ, पहाडमा डबल भ्रष्टाचार छ। यो जुन प्रायोजित भ्रष्टाचार र यो कमिसनखोरी छ नि, यसलाई पहाडदेखि मुक्त गराउनु छ। र सँगसँगै आज साथीहरू विकासका काम गर्छन्। विकास कस्तो? भ्रष्टाचार र कमिसन युक्त विकास गर्दैछन्, बुझ्नुभयो नि? केन्द्र सरकारका योजनामाथि भ्रष्टाचार गर्ने, कमिसन खाने विकास मोडल मात्रै चल्दैछ। र अल्टिमेटली आज पहाडमा जुन प्रकारको विकास हुनुपर्ने त्यो भइरहेको छैन। त्यो विकास चाहिँ कहाँ जाँदैछ भने नेताका गोजीमा त्यो विकास पस्दैछ। सो त्यो छ। अर्को हेर्नुहोस्, आज चिया कमानहरू धेरै मात्रामा बन्द हुँदैछन्। चिया कमानलाई त बाउ आमा नभएको टुरा टुरी जस्तै बेहाल छोडिदिएको छ राज्य सरकारले। चिया कमानको अस्तित्व, सिङ्कोना बगानको अस्तित्वलाई बचाउनु छ। अब हेर्नु, सिङ्कोना बगान त आज जिटिएको अन्डरमा पर्छ। कति दिन चाहिँ सिङ्कोनालाई लिएर राज्य सरकारलाई हाम्रो अनित थापाजीले चिठी लेखे होला, कति दिन चाहिँ सिङ्कोना बगानका इस्युलाई लिएर जिटिए सभासदमा कुनै दिन चर्चा परिचर्चा भयो होला, कुनै दिन। किन भन्दा प्राय तपाईँको सिङ्कोना बगान कालिम्पोङमा पर्छ। हाम्रा कालिम्पोङका नेता जुन विधायक हुनुहुन्छ, कुनै दिन आजसम्म 5 साल उहाँले कम्प्लिट गरिसक्नुभयो, विधानसभा पनि बन्द भयो, कुनै दिन विधानसभामा उभिएर मेरो सिङ्कोना बगानको हालत बिजोग छ, बेहाल छ, यसलाई बचाउनुपर्छ भनेर बयान दिएको मैले सुनेको छुइनँ, तपाईँले पनि सायद छैन होला। र चिया कमान सिङ्कोना बगानको अस्तित्व बचाउने र सँगसँगै हेर्नुहोस्, आज एउटा ठुलो समस्या के आइपरेको छ भने युवा बेरोजगार छन् है, भर्ती हुँदा घोटाला हुन्छ, टेटको नाममा एडभान्समा पैसा उठाउँछ। अनि त्यसो गर्दाखेरि युवा पढालेखा स्वाभिमानी युवा बेरोजगार भएर आज बम्बई, दिल्ली, बेङ्गलोर, खाडी देशमा, तपाईँको मिडल इस्टमा गएर नोकरी गर्ने एउटा परिस्थिति उत्पन्न भएको छ। किन भन्दा पेट त पाल्नु पर्यो, घर परिवार त चलाउनु पर्यो। बुढा बुढी आमा बुबा परिवारलाई छोडेर खाडी देशमा, देशको विभिन्न सहरमा गएर आज नोकरी गरेर आफ्नो पेट पाल्नु पर्दैछ। यो स्थिति किन? के हामीहरूको यहाँ पोटेन्सियल छैन? भगवान्ले प्रकृतिले दिएको हो, चिया कमानदेखि लिएर तपाईँको सिङ्कोनादेखि लिएर हाइड्रोदेखि लिएर तपाईँको टुरिज्मदेखि लिएर तपाईँको यो इन्टरनेसनल बोर्डरमा बसोबास गर्ने हामीहरू, यो इन्टरनेसनल ट्रेडदेखि लिएर यहाँ दुनियाँभरका तपाईँको इन्स्टिट्युटदेखि लिएर सबै त छ। तर भए पनि सरकारी नोकरीहरू पनि छन्। अब त्यो नोकरी त पाउँदैनन्, तर भए पनि स्कुलमा टिचरहरू छन्, सरकारी दफ्तरमा दुनियाँभरको नोकरीहरूको ओपनिङ हुन्छ। तर त्यसमा भ्रष्टाचार भएर केही नेताहरूले आफ्नो परिवारलाई अगाडि बढाएर उहाँहरूले मात्रै नोकरी पाएका छन्।
सो युवाको स्वाभिमान फिर्ता गर्ने, हाम्रो युवालाई, म अरू देशभरको चाहिँ भन्न सक्दिनँ, पहाडको युवाले 2 महिना बादमा भारतीय जनता पार्टीको मुख्यमन्त्रीले शपथ लिन्छ। पहाडको जसरी सिक्किममा हरेक परिवारका युवाले एउटा न एउटा नोकरी पाएका छन्, पहाडको हाम्रो युवा साथीहरूलाई चाहिँ पहाड छोडेर घर छोडेर बाहिर जानु पर्दैन। यो प्रयास म अवश्य गर्छु र हर परिवारमा एटलिस्ट एउटा युवाले नोकरी पाओस् त्यो पनि म आउँदो दिनमा सुनिश्चित गर्छु। किनभने वचन भनिसक्दा फेरि वचन मात्रै भन्नु भन्छन् कि त्यो मेरो एजेन्डाको हिस्सा हो। किनभने हेर्नु, जिटिए चलेको त 5 साल भइसक्यो, म्युनिसिपालिटी पनि छ तपाईँसँग, पञ्चायत पनि छ, विधायकहरू पनि छन्। तपाईँहरूले आज जुन त्यो विषयमा सोचेको मैले देख्दा पनि देखिनँ, बुझ्नुभयो नि। र युवाहरूको आज जुन परिस्थिति छ त्यो उहाँको स्वाभिमान फिर्ता गर्ने, युवाहरूलाई बचाउने है, युवाहरूलाई बेरोजगार युवाहरूलाई नोकरी दिने त्यो प्रयास हुन्छ। र अर्को ठुलो तपाईँले यहाँनिर देख्नुहुन्छ के भन्दाखेरि यहाँ कानुनको राज छैन, यहाँ ममताको राज छ, यहाँ टिएमसीको राज छ, बुझ्नुभयो नि। र त्यही ममता दिदीकै यहाँ जुनियर नेताहरू बसेका छन्। यो ममता राजलाई हटाएर भारतको कानुनको राज स्थापित गर्ने यो हामीहरूको एउटा ठुलो मुद्दा हुन्छ, बुझ्नुभयो नि। अनि विकासको मोडल त छँदैछ, तर खालि विकास बाटो आज साथीहरू कन्भिन्स गर्दैछन्, यो भोट गोर्खाल्यान्डका लागि होइन, जनजातिका लागि होइन, यो भोट खालि विकासका लागि हो। मलाई उदाहरण दिनुहोस्, 5 साल
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
रुदेन लेप्चाजीले पुरा टेनुर पुरा गर्नुभयो, 5 साल तपाईँको राज्यमा सरकार, तपाईँकै जिटिए, तपाईँ आफै विधायक, सबै थियो तपाईँसँग, तर के कालिम्पोङ जनताको भुँडी त्यो विकासले गर्दा भरियो? भए अनुसार कालिम्पोङमा विकास भयो? आज लाभाको रोड हेर्नुहोस् त कति चिल्लो छ, राज्यले बनाएको होइन, बिआरओले 250 करोड रुपियाँ खर्च गरेर त्यो केन्द्रको योजना हो, गोरुबथान टु लाभा। यसै तपाईँको यहाँ बिन्दु जाने रोड, तपाईँको आज झोलुङ हुँदै तपाईँको बिन्दु जाने रोड कसले बनाएको? बिआरओ, केन्द्र सरकारको योजना। आज पहाडमा 4000 किलोमिटर भन्दा बेसी प्रधानमन्त्री ग्राम सडक योजना कसको? केन्द्र सरकारको योजना। चामल कसले दिँदैछ? केन्द्र सरकारले। तपाईँ पहाडमा ममता दिदीले ल्याएको एउटा सुई पनि देखाउनु न। तपाईँ अस्ति कहाँ त्यो एकलव्य मोडल स्कुलको उद्घाटन गरेर यो मैले गरेको होइन, तपाईँ ढाँट्दैछ। यो 2019मा एप्रुभ भएको प्रोजेक्ट हो, तपाईँ विधायक त 21मा बनिएको भए तापनि लामो समयदेखि रोक्यो। कमसेकम 15वटा चिठी मैले लेखेँ, 15 खेप मन्त्रीलाई भेटेँ, अनि अल्टिमेटली गएर राज्य सरकारलाई भन्दाखेरि राज्य सरकार एग्री भयो सर्टेन लेभलसम्म। अनि हाम्रो योजना के थियो भने यसलाई सिबिएसई बोर्ड बनाउने, राज्य सरकारले के भन्नु हो भने हाम्रो त स्टेट बोर्ड नै चलाउँछु, सिबिएसई हामीहरू मान्दैनौँ, भए तापनि चलो सिबिएसई जब हामीहरूको सरकार आउँछ त्यतिखेर फिर्ता गरौँला भनेर स्टेट बोर्ड पनि केन्द्रले एग्री गरेर चाहिँ 29.5 करोड रुपियाँ, बुझ्नुभयो नि, 30 करोडमा 50 लाख कम्ती, लगभग 30 करोड रुपियाँ केन्द्र सरकारले दिएर आज त्यो योजनाको शिलान्यास नरिवल फुटाउने काम उहाँले गर्दैछन्। तपाईँको विकास भनेको नरिवल फुटाउने काम मात्रै भएको छ। सो जुन तपाईँ विकासका नाममा आज जनतालाई ठग्ने काम गर्नु हुँदैछ नि, यही हो तपाईँको विकास मोडल। देखिसके त नि 5 साल खोइ भएन त नि, भुँडी भरेन त नि। आज कालिम्पोङमा तपाईँले गएर हेर्नुहोस् न के बिजोग छ, त्यहाँ 200 करोड रुपियाँ अमृत टाउनका लागि कसको योजना हो? केन्द्रको योजना हो, बुझ्नुभयो। आज 2450 करोड रुपियाँ ग्रामीण हर घर जलका लागि पिउने पानीको व्यवस्था कसले दिएको? केन्द्र सरकारको योजना, थोडी न राज्य सरकारको, थोडी न ममता दियो, केही पर्सेन्टेज छ होला, बुझ्नुभयो नि। तर व्यापक रूपमा भ्रष्टाचारले गर्दा आज त्यो पिउने पानी पनि जनताले पाएको छैन, बुझ्नुभयो नि।
तर यस्तो छ नि, बिजिपिएमका लिडरहरू, हजुर,
अनि अर्को यस्तै पिउने पानी भन्दा मलाई याद आयो, आज केन्द्र सरकारले भ्रष्टाचार भयो भनेर धेरै राज्यमा जल जीवन मिसनको पैसा रोकिदिएको छ। म त एउटा खुसीको खबर पनि भन्न चाहन्छु, अब चाँडै नै जल जीवन योजनाको पैसा रिलिज हुँदैछ, बुझ्नुभयो नि, खुसीको खबर। तर रिलिज कसको पैसा हुँदैछ? जुन कन्ट्र्याक्टरले चाहिँ प्रोजेक्ट कम्प्लिट गर्छ त्यही कन्ट्र्याक्टरले मात्रै पैसा पाउँछ। अरू
मनरेगाको पैसा चाहिँ के भयो तपाईँले जुन रोकेको भन्नु, किन?
मनरेगाको भयो त नि, मनरेगाको पैसा भारत सरकारले रोकेको, बुझ्नुभयो नि। यो एन्टायर पश्चिम बङ्गालमै रोक्यो, मैले रोकेको भने त दार्जिलिङ मात्रै रोक्थेँ, किनभने मनरेगामा मटेरियलका नाममा धाँधली भएको सबैलाई थाहा छ, जब कार्डमा धाँधली भएको सबैलाई थाहा छ। अब मनरेगा 100 होइन 125 दिनको त्यो कानुन पनि पारित भइसक्यो, अब त्यो लागू हुँदैछ। अब जनताले सोझै 125 दिन घर बसेर काम पाउनुहुन्छ। किनभने पञ्चायत मेम्बर र समिति मेम्बरले बिडिओले काम दिन सकेनन् भने, कुनै काम पाएनन् भने पनि 125 दिनको हाजिरा हामीहरू सालाना पाउँछौँ। अब बायोमेट्रिक हुन्छ, पहिले त एकाउन्ट एउटाको नाममा चेकबुक साइन गरो, पैसा निकालो, आधा दलालले खान्थ्यो, बुझ्नुभयो नि, या नेताले खान्थ्यो, आधा मात्रै जनताले पाउँथ्यो, बुझ्नुभयो। अब 100% पैसा किन भन्दा बायोग्राफी हुन्छ, बायोमेट्रिक हुन्छ। अनि बायोमेट्रिक हुँदा के हुन्छ भने आफै गएर उभिनु पर्यो, बुझ्नुभयो नि, उहाँकै एकाउन्टमा पैसा पाउँछ। अब त्यसमा धाँधली चल्दैन। र 125 हेर्नुहोस्, यी सबै लिकेज हुन्थे। पहिले प्रधानमन्त्रीले के भन्थे, 1 रुपियाँ पठाउँदा 85 पैसा चाहिँ गायब हुन्छ रस्तामा भन्थे। आज 1 रुपियाँ पठाउँदा 1 रुपियाँ पिराउने व्यवस्था आज मोदीजीको नेतृत्वमा हुँदैछ।
अच्छा, बीजेपीएमका लिडरहरू भन्छन् हामीले शिलान्यास गर्दैछौँ, विकास पनि गरिरहेका छौँ, तर बीजेपीले त हामीले यति गरिरहेका छौँ तर बीजेपीले त एउटा सेउको टुप्पा धरी दिएको छैन पहाडलाई, खालि राजनीति गरिरहेको छ, जनताको भावनासँग खेलेर भन्ने कुराहरू पनि गरिरहन्छ नि त।
यो वास्तविकता हो। र होइन, म त बिर्सिन्छु कि यी म त लिएरै हिँड्छु मैले गरेको काम, बुझ्नुभयो नि। मैले के के काम गरेको छु यो 6 सालमा भन्दाखेरि म भन्न थालेँ भने तपाईँलाई पुरा एकदम टाइम लाग्छ, बुझ्नु। तपाईँसँग समय छ भने म एकदम, मलाई केही पनि छैन। हेर्नुहोस्, यहाँ तपाईँको सेवक बालासनको रोड बनिँदैछ, 3000 करोडमा तपाईँको बागडोग्राको एयरपोर्ट बनिँदैछ, पहाड 717A project 90% पुरा भइसक्यो है कालिम्पोङका लागि, 2450 करोड रुपियाँको।
हजुर,
NH 10 बर्बाद थियो, NHIDCLलाई सिफ्ट भइसक्यो। NH 55 Darjeeling जाने रोड त्यो पनि केन्द्र सरकारलाई सिफ्ट भयो। त्यति मात्रै होइन, यही तपाईँको माटीगाडा हुँदै दार्जिलिङ जानेका लागि अल्टरनेटिभ हाइवेको पनि DPR बनिँदैछ। कोरोनेसन ब्रिज 100 साल भएको थियो, आजसम्म कसैले गरेन, त्यो कोरोनेसन ब्रिज पनि बनिँदैछ, त्यसको टेन्डर भइसक्यो। अनि धेरैचोटि म हेर्छु राजु विष्ट नभए आलु उल्या भए जसवन्त सिंह भए पनि हुन्थ्यो, त्यसो होइन नि। यो बालासनदेखि तपाईँको सेवकको रोड 2009देखि चलेको, तर कसैमा दम थिएन, किनभने त्यहाँनिर टोल ट्याक्स उठाउन नपाउँदाखेरि त्यसमा राज्य सरकार सरी केन्द्र सरकारको कुनै प्रकारको त्यस्तो व्यवस्था थिएन। तर म स्वयं गएर मन्त्रीजीलाई भनेर जुन प्रकारको आज दुःख सिलिगुडी लगायत दार्जिलिङ, कालिम्पोङ, सिक्किमको जनताले पाउँदैछ, डुवर्स, आसाम जाने जनताले पाउँदैछ, यो युनिबलकै पेन निकालेर उहाँलाई साइन गरेको त्यो दिन मलाई आज पनि याद छ, बुझ्नुभयो। सो त्यो त्यसरी हुन्छ काम, पुस गर्नुपर्छ, बुझ्नुभयो नि। र तपाईँको एयरपोर्टको म भन्न दिनु न, भन्न तपाईँलाई अघि भने लाभा गोरुबथानको रोड कसले बनाएको?
यस्तो छ नि। हजुर हजुर,
बिआरओ केन्द्रले। तपाईँको झोलुङ हुँदै बिन्दु जाने रोड कसले बनाउँदैछ? केन्द्र सरकारले। चिया श्रमिकले मिनिमम वेज पाओस् भनेर हामीहरू खालि चिच्याएर कराउँछौँ मात्रै, 4वटा कानुन कसले पारित गरेको? केन्द्र सरकारले। त्यो आज लागू भएको छैन, तर लागू भइसक्छ त 350 रुपियाँ मिनिमम वेज पाउँछन्, बुझ्नुभयो नि। यी त सबै प्रमाण छन् नि, मलाई कुनै ठगेको होइन, बुझ्नुभयो नि। बेला मौका त म भाषण दिन भ्याउँदिनँ,
तर यस्तो छ नि त, तपाईँले भन्नुहुँदैछ यो सबै कामहरू गरिरहेको छु भनेर है, तर राजु विष्टलाई दार्जिलिङ पहाडबाट एमपी बनाएर पठाउनु भनेको यो विकासको लागि होइन नि त, गोर्खाल्यान्डको लागि हो भनेछ नि।
सबै थाहा। म आउँदै, म झन् डरलाग्दो, म त्यसमा पनि आउँछु।
गोर्खाल्यान्डको लागि चाहिँ के गर्नुभयो भन्ने प्रश्न पनि उठिरहेको छ। हजुर,
हेर्नुहोस्, यो सबै विकासको तपाईँले मानिहाल्नुभयो। यो एनजिपी स्टेसन 500 करोडको बनिँदैछ, थप अझै भन्दै जाउँ। हर घर जलका लागि ग्रामीण क्षेत्रका लागि 2450 करोड रुपियाँ, पिउने पानी अमृत स्किम दार्जिलिङले 2016 करोड रुपियाँ अमृत 1मा पाएको थियो, अमृत 2मा 240 करोड रुपियाँ फेरि पायो, त्यसो गर्दा लगभग 450 करोड रुपियाँ भयो। खरसाङले अनि थापाको जहाँ घर छ त्यो टाउनका लागि 240 करोड रुपियाँ सेङ्सन भयो, काम पनि सुरु भइसक्यो। त्यसरी नै तपाईँको कालिम्पोङ रुदेन सादा लेप्चालाई राम्रो होस् भनेर बेसी सरम नहोस् चुनावमा जाँदाखेरि भनेर मैले 199 करोडको त्यो प्रोजेक्ट अमृत लिएर मै आएको हुँ, बुझ्नुभयो नि। त्यसरी नै तपाईँ मिरिकका लागि 200 करोड रुपियाँ आएकै हो, बुझ्नुभयो। अनि त्यति मात्रै होइन, हेर्नुहोस् एमपी लेटबाट 35 करोड रुपियाँ ज्यादातर मैले health, safety, sanitation, road, ST SC ST वेलफेयरमाथि खर्च गरेँ। प्रधानमन्त्री आवास योजना अर्बन, हेर्नुहोस् कति कति हजार घर आएको छ तर जनताले घर पाएको होइन।
ल ठिक छ, ठिक छ यो।
होइन, त म थाकेँ, तपाईँ थाक्नुभयो, बुझ्नुभयो।
हजुर
सो यस्ता धेरै छन्। हेल्थका लागि 210 करोड रुपियाँ दियो।
हजुर हजुर, होइन ठिकै छ, त्यही त यो अब यस्तो छ नि।
अनि म अघि तपाईँ ठिकै भन्नुभयो, म आउँछु तपाईँको, मैले अघि नै बुझेँ कि हेर्नुहोस्, नआत्तिनुहोस् है, म पनि निस्किने बेला भइसक्यो, दार्जिलिङ जानु छ। र हेर्नुहोस्, मलाई थाहा छ जनताले मलाई किन पठाएको, किन जिताएको, बीजेपीमाथि किन विश्वास, म भन्दा पनि किन भन्दा 19मा म आएको, त्योभन्दा पहिले पनि बीजेपी थियो, तपाईँको 9देखि नै थियो, 14मा पनि थियो, 19मा मात्रै म आएको है। अनि झन् के भयो भने म आउँदाखेरि एउटा अझै जनताको एउटा विश्वास बढेर गयो। किन भन्दा अहिलेसम्म नन गोर्खा यहाँका सांसद हुन्थ्यो, अब चाहिँ गोर्खा खाटी हाम्रै छोरा छ, हाम्रै खुन छ, रगत छ भन्दाखेरि एउटा अझै आत्मविश्वास जनतामाथि बढ्यो, त्यो स्वाभाविक हो। त्यसै हिसाबले म प्रयास पनि गर्दैछु। म 17वां सांसद, 18वां सांसद, मेरो 6 साल टेन्युर पुरा भइसक्यो। आजसम्म पार्लियामेन्टमा जति बोलेका छन् 16वटा सांसदले, त्यो एकपट्टि राख्नु, एकपट्टि राजु विष्टको तोल्नुहोस् न शेर्फलामा, वजन तपाईँले आफै थाहा पाउनुहुन्छ।
होइन, प्राप्ति के भयो भन्ने हो नि।
र म आउँदैछु नि, प्राप्ति यो चिठी पनि निस्किरहेको छ, प्राप्ति यही हो, हेर्नुहोस् म आउँछु। र अस्ति मैले सिक्किममा पनि भने, हेर्नु जनजातिको प्राय हामीहरूको काम कम्प्लिट भयो, अब केन्द्र सरकारले त्यसको घोषणा गर्न छ। र त्यसरी नै हामीहरूको है जुन मूलभूत हामीहरूको जुन माग छ, अनि मैले त अघि तपाईँ सोध्नु हुँदै थियो नि हाम्रो मुद्दा हाम्रो विकासका साथसाथमा, स्वाभिमानका साथसाथमा, चिया कमान सिङ्कोना कमानका साथसाथमा हाम्रो परिचय र हाम्रो पहिचान र हाम्रो स्वाभिमान ठुलो मुद्दा हो। साथीहरू भन्छन् यो विकासको भोट हो, यो विकासको मात्रै भोट होइन, हाम्रो जनताले खालि रोडका लागि मात्रै भोट दिँदैन, बुझ्नुभयो नि, घाँसका लागि मात्रै भोट दिँदैन, आफ्नो स्वाभिमानका लागि भोट दिन्छ। यो जुन आउँदो चुनाव छ, जुनै पनि चुनाव होस्, जबसम्म हामीले आफ्नो स्वाभिमान फिर्ता पाउँदैनौँ तबसम्म तपाईँले खालि यो विकासको चुनाव हो भन्न मात्रै मिल्दैन, बुझ्नुभयो नि। त्यसरी जनतालाई मूर्ख नसोच्नुहोस्। म भोकै बस्न सक्छु, म सडक बिना बाटो बिना पनि बस्न सक्छु, म घर बिना त्रिपाल गाँसेर पनि बस्न सक्छु, तर म स्वाभिमान बिना बस्न सक्दिनँ। यो एउटा स्वाभिमानी गोर्खाले भन्छ। र खालि तपाईँले जनतालाई लट्याउनका लागि यो विकासको भोट हो, विकास बङ्गालले गर्छ भन्दै लट्याउने काम नगर्नुहोस्। यसै पनि बङ्गाल सरकार 40 दिनको भेन्टिलेटरमा छ, बुझ्नुभयो नि। अनि बङ्गाल सरकार 40 दिनमा जान्छ भने भोट सकेको दिनमा जिटिए पनि खारिज हुन्छ। हेर्नुहोस्, म भन्दिनँ भोट रिजल्टका बाद, यिनीहरू रिजल्ट पनि पर्खिँदैन, भोट खसिसक्दा अर्को दिन बिहान 6 बजे बादमा यिनीहरू हेर्नुहोस् आफ्नो अफिस दफ्तर जान यिनीहरूले बन्द गर्छन्।
अच्छा।
किनभने सबैलाई थाहा छ, जनतालाई, प्रशासनलाई, अनित थापाज्यूको एन्टायर टिमलाई, जबसम्म ममता ब्यानर्जी कलकत्तामा छ तबसम्म मात्रै यो अक्सिजन, अलिअलि अक्सिजन उहाँहरूले पाएको हो। जब ममता रहँदैन शेष, खेला शेष, भन्नुभयो भने यो सबैलाई थाहा छ। र जुन तपाईँले मूल कुरा गर्नुहुँदै थियो, हेर्नुहोस् 6 साल लाग्यो है, धेरै मैले प्रयास गरेँ, मेरो इच्छा पनि यही थियो चुनाव अगाडि केही होस् भनेर, तर त्यसमा धेरै कुराहरू छन् र समय लाग्दै जाँदाखेरि अन्तमा गएर चाहिँ हामीहरू इन्टरलोकेटरमा गएर टुङ्ग्यौँ। किनभने केन्द्र सरकारले आज पनि यस प्रयासमा छ कि जे पनि समाधान हुन्छ त्यसमा मतलब सम्पूर्ण स्टेक होल्डरको आफ्नो ओपिनियन लिएर मात्रै घोषणा भएको राम्रो र टिकाउ हुन्छ, भोलिको दिनमा कसैले विरोध गर्दैन हो नि। त्यो प्रयासमा अल्टिमेटली पुगेर इन्टरलोकेटरको एपोइन्टमेन्ट भएको। अब हेर्नुहोस्, इन्टरलोकेटरको एपोइन्टमेन्ट हुँदा पनि धेरै नाटक भएको, किनभने इन्टरलोकेटर एपोइन्ट गर्दाखेरि गृहमन्त्रीले स्वयं मुख्यमन्त्रीजीलाई फोन गर्नुभएको, ममता दिदी यसरी हामीहरू इन्टरलोकेटर एपोइन्ट गर्थ्यौँ। उहाँले एकदम घोर ठाडो विरोध गर्नुभयो। बादमा राइटिङमा पनि उहाँले गृहमन्त्रीलाई होइन, राइटिङमा प्रधानमन्त्रीलाई दुईचोटि चिठी पनि लेख्नुभयो। तर ममता दिदीको एउटा मतलब थर्ड टाइमको मुख्यमन्त्रीको चिठी लेख्दा पनि केन्द्र सरकार टेरेन आए, त्यसलाई भन्छ चट्टान जस्तो उभिएको छु भनेर, बुझ्नुभयो नि। नभए केन्द्र सरकार ओ ममता दिदी आप ठिक बोल रहे विड्रो गराउँथ्यो नि, कम बेइज्जती हुन्थ्यो हामीहरूको, बुझ्नुभयो नि। र केन्द्र सरकारले टेरेन, इन्टरलोकेटर आए पनि दुईचोटि आए पनि फेरि एकचोटि आउँदैछन्, डुवर्स पनि घुम्नुभयो, दार्जिलिङ पनि घुम्नुभयो, कालिम्पोङ पनि प्राय प्राय जस जसले भेट्न चाहन्थे सब।
तर यस्तो छ नि, इन्टरलोकेटरलाई त रुँदै सानो रुँदै गरेको नानीलाई एउटा ललिपप दिएर फकाउनु खोजेको जस्तो रूपमा हेरिरहेको छ नि त इन्टरलोकेटरलाई।
र यो हामीले कुरा नबुझेको हुनसक्छ या हामीहरूले हाम्रो जुन डिमान्ड माग गर्दैछु नि त्यसलाई खेलाँचीले जस्तो हुनसक्छ, बुझ्नुभयो नि।
हजुर।
त्यही भएर हेर्नुहोस्, फुटे नेताहरूले मनपरी जे भन्छन् मलाई खासै फरक पर्दैन। पहिले पहिले मलाई अलिकति फरक पर्थ्यो, अब त म पनि 6 6.5 साल भइसकेँ, त्यति त मैले पनि राजनीति बुझिसकेँ। हेर्नुहोस्, अल्टिमेटली म अनित थापाले गर्दा यो कुर्सीमा छुइनँ, म जिटिएको सभासदले गर्दा यो कुर्सीमा बसेको होइन, जनताको माया दुई दुईचोटि 19 देखि 24, 24मा फेरि रिएपोइन्ट भएको, यसले चाहिँ के प्रमाणित गर्छ भन्दा जनताको मायाले गर्दाखेरि यो कुर्सीमा बसेको, अनित थापाको भिखले गर्दाखेरि होइन नि। र आज उनीहरूले जुन भन्दैछन् भारतीय जनता पार्टीले केही गरेन, तिम्रो त अनि 19मा पनि त्यसै भन्थ्यो गर्दैन, 24मा पनि त्यसै भन्थ्यो, 21मा पनि त्यसै भन्थ्यो, भन्दा भन्दै पनि हारेको। जनता तिमीहरूको विरोधमा गएर भोट गरेको यो त प्रमाण छ। र आज पनि हेर्नुहोस्, इन्टरलोकेटरले आफ्नो काम गर्नुहुँदैछ, धेरै विरोध हुँदा पनि उहाँको एपोइन्टमेन्ट भएको हो, बुझ्नुभयो। दुईचोटि उहाँको भ्रमण भइसक्यो। हर 20 डेजमा एकखेप उहाँले गृहमन्त्रीलाई भेटेर ब्रिफ पनि गर्नुहुँदैछ। इभन गृहमन्त्रीले त यतिसम्म पनि भन्नुभएको छ, जति पनि आन्दोलनका पीडित हाम्रा बुजुर्ग व्यक्तिहरू छन् है, सबैलाई भेट्नु, त्यति पनि भनिरहेछ। पोलिटिकल पार्टी मात्रै होइन, एन्टायर स्टेक होल्डर लगायत आन्दोलनमा जस जसले दुःख पाएका छन्, आन्दोलन आफ्नो आँखाले देखाएका छन्, उहाँहरूलाई पनि भेट्नु भनेर सबै गरिसक्यो।
यस्तो पनि उठिरहेको छ नि, राजु विष्टले चाहिँ केन्द्रलाई गोर्खाहरूको मुद्दा बुझाउन नसकेर चाहिँ अहिले इन्टरलोकेटर ल्याउनु परिरहेको स्थिति भन्ने पनि छ नि।
सो हेर्नुहोस्, अब तपाईँ हिन्दी बुझ्दैन या बेला मौकामा मैले नेपाली बोल्दा बुझ्दैन भन्दा म त के भन्नु छ, म त बुझाइरहेको छु। भारतको संसद भवनमा उभिएर बुझाउनु भन्दा अरू कहाँ बुझाउनु? पाइखानामा लगेर कानमा भनेर बुझाउनु? त्यस्तो त हुँदैन।
त्यो बुझाएको थियो भने इन्टरलोकेटर किन जरुरत पर्यो भन्ने प्रश्न आइरहेको छ नि त।
हेर्नुहोस्, अब बिचरा मुद्दै त छैन, के त भन्नु? इन्टरलोकेटर भारत सरकारले एपोइन्टको केही गर्नका लागि त हो, खेलाची थोडी न हो। अब बुझ्दैनन् नि उनीहरूले थोडी न। अच्छा, यहाँ जे भए पनि थोडी न उनीहरूले त्यसको सपोर्ट गर्छ। सपोर्ट गर त ममताले लात हानिदिइहाल्छ। अनि कसैले आजको दिनमा ममता दिदीको फुटबल बनिन मनपर्छ हुनु, अनि यहाँ त ब्लक भइहाल्छ कमिसन र तपाईँको भ्रष्टाचार त। त्यही भएर हो म उहाँहरूको कुरा बुझ्छु, नआत्तिनुहोस्। हेर्नुहोस्, भोलिको दिनमा यहाँ भारतीय जनता पार्टीको सरकार बनिँदा पनि नि, बुझ्नुभयो, तपाईँहरू हाम्रै खुन हुनुहुन्छ कि त्यो दिनमा पनि रक्षा गर्ने यही राजु विष्ट हुन्छ, लेखेर राख्नु होला, बुझ्नुभयो। राजनीति आफ्नो जग्गा छ, बुझ्नुभयो। हामीहरूको जे भने पनि हामीहरू गोर्खा कति छौँ, हाम्रो एउटा ठुलो परिवार। तपाईँको विचार मिल्दैन, तपाईँको बुद्धि मिल्दैन, तपाईँलाई रुपियाँ पैसाको बढी लालच छ, तपाईँलाई हाम्रो स्वाभिमानसँग मतलब छैन, माटोसँग मतलब छैन। दुनियाँभरका मान्छे जमिन किनेर बसेका छन्, होमस्टे लिजका नाममा बिक्री भइराखेको छ है। अनि अझै उहाँहरू के भन्छन्, रिजनलिजम बचाउनका लागि। म यसो सोचेँ यिनीहरूले के भन्न खोजेको भने, अब एउटा कुरो भन्नुहोस् तपाईँ, प्रजातान्त्रिकले हाम्रो गोर्खाको रिजनल एसपिरेसन बचाउन सक्छ? पिन्टेल भिलेज बचाउन नसक्ने पार्टीले, बुझ्नुभयो, हाम्रो के रिजनलिजम बचाउन सक्छ? यहाँ तपाईँको दार्जिलिङ मोडमा भएको गोर्खा भवन बेची खाए त्यस्ता व्यक्तिले के तपाईँको रिजनलिजम बचाउन सक्छन्? सन्दकपुमा 10वटा होटल कोटेज बेची खाए, के उनीहरूले रिजनलिजम बचाउन सक्छन्? आज त्यो तपाईँको दार्जिलिङ के अरे लालकोटीको माथि साइलाबास हिजो अस्ति बेचेर खाए, कति सालको लिज, अलमोस्ट 50 सालभन्दा बढी लिजमा, 66 साल, 66 सालको पनि कोही लिज हुन्छ, त्यो त बेचेको।
66।
एन्टायर इन्स्टिट्युसन भएको धरोहर बेची खाए, के उहाँहरूले रिजनलिजम बचाउन सक्छन्? हेर्नु, पहाड समृद्ध थियो, फर्स्ट एसियाको हाइड्रो पहाडमा थियो, सेकेन्ड सबैभन्दा पुरानो म्युनिसिपालिटी दार्जिलिङको म्युनिसिपालिटी हो। 100 साल अगाडि तपाईँको ट्रेन पहाडमा चल्थ्यो, टुरिस्ट सबैभन्दा बेसी आउँथे, डलरवाला टुरिस्ट आउँथे, सबै थोक त थियो हामीहरूसँग, टी थियो, टुरिज्म थियो, टिम्बर थियो, दुनियाँभरको थियो। समृद्ध पहाडलाई नाङ्गो पहाड यिनीहरूले बनाएका छन्, बुझ्नु भने बेची खाएका छन्। अनि त्यस्ता व्यक्ति, ट्राई टेस्टेड एन्ड फेल व्यक्तिले चाहिँ आज पहाडको म रिजनलिजम बचाउँछु भन्दा कुरा मिल्छ? बुझ्नुभयो नि, त्यो मिल्दैन। र म फेरि भन्दैछु, म यो प्रोसेसमा छु, मलाई एकदम थाहा छ। अहिले यो चुनावका बिचमा आएर यहाँ कलकत्ताको मिडियालाई टिपेर, सिलगढीको मिडियालाई टिपेर यताउता के भन्ला त्यो छोडिदिनुहोस्, बुझ्नुभयो नि। म त खुल्ला भन्ने गर्छु। मैले हिजो अस्ति हेर्नुहोस्, हाम्रो राष्ट्रिय अध्यक्ष आउँदा पनि भने, मैले गरेको राजनीति चाहिँ भारतीय जनता पार्टीका लागि मात्रै होइन, मैले गरेको राजनीति मेरो क्षेत्रको जनताका लागि हो, मेरा समाज र मेरा जातिका लागि हो, बुझ्नुभयो। यति स्पष्ट म बोल्दैछु। किन बोल्दैछु? बीजेपीको त दुनियाँभरको नेता छ, मेरो मान्छे को छ, बुझ्नुभयो नि। र म ऋणी छु, म त बार बार भन्ने गर्छु, मेरो जन्मभूमि त, जन्मथलो त मणिपुर हो, यो मेरो कर्मभूमि हो। मेरो बाउआमा भन्दा बेसी मलाई छोराछोरी जस्तो सोचेर पहाडको जनताले माया गरेको छ। र आज दुःख पर्दा म उभिँदिनँ, किन उभिँदिनँ? म छु, म तपाईँकै साथमा छु।
अच्छा, 11 जनजाति पिपिएस जस्तो मुद्दाहरू त डाँडाको घाम भइसक्यो है भन्ने जनताको रुष्टता देखिरहेका छौँ हामीले। जनता एकदम भाजपासँग रुष्ट भएको, यतिका समयसम्म हामीले भाजपालाई दियौँ, भाजपाले हामीलाई केही गरेन भन्ने कुरा पनि त अघि आइरहेको छ नि त।
होइन, स्वाभाविक हो, स्वाभाविक हो। हेर्नु, धेरै ठाउँमा विष्टले प्रयास नगरेको होइन, तर बीजेपीले टेरेन, सुनिँदैन भन्ने पनि म सुन्छु काहीँ न काहीँ, त्यो पनि सही हो।
यस्तोमा के भोट देला यो आउँदो विधानसभा चुनावमा भाजपालाई भोट देला जनताले?
म कसैलाई फोर्स गर्दिनँ, बुझ्नुभयो नि। म अनित थापा जस्तो डर देखाएर बीजेपीले मास्छ गर्छ मलाई भोट दियो म भन्दिनँ, जनतामाथि छोडिदिन्छु। जनतालाई ठिक लाग्छ त दिन्छ, लाग्दैन त दिँदैन, बुझ्नुभयो नि। यो जनतामाथि छोडिदिनुपर्छ, जनताको विवेकमाथि छोडिदिनुपर्छ। आज हेर्नुहोस्, म तपाईँलाई एक दुईवटा कुरा भन्छु। आज कङ्ग्रेस भाइ दुनियाँभरिमा मारकाट चलिरहेछ है, बम तपाईँको दागिरहेछ, उता इजरायलले, अमेरिकाले, अनि यता इरानले तपाईँको जति पनि 10-11वटा फेसिलिटी मिडल इस्टमा अमेरिकाको छ, त्यहाँ इरानले बम गोला तोप हानेको हानै छ। हिजो अस्ति फ्रान्समा भयो है, दुनियाँभरमा कहिले अमेरिकामा के हुन्छ, कहिले कनाडामा के हुन्छ, तपाईँको कहिले अस्ट्रेलियामा के हुन्छ। तर भारतमा आज हामीहरू सुरक्षित छौँ, होली मनाउँदैछौँ, बुझ्नु भने भारतमा शान्ति छ, 10देखि 4th largest economy भइसक्यो, बुझ्नुभयो। र आज मोदीजीले गर्दा भारत समृद्ध पनि बनिँदैछ, सशक्त पनि बनिँदैछ, मजबुत पनि बनिँदैछ, हामीहरूको बोर्डर सुरक्षित हुँदैछ, बुझ्नुभयो नि। भारतीयताको स्वाभिमान बढ्दैछ, बुझ्नुभयो नि। पहिले यस्तो थिएन। म पनि दुनियाँभरि 50-60 देशमा घुम्ने व्यक्ति हो म चुनावभन्दा अगाडि। पहिला पहिला हामीहरू विदेश जाँदाखेरि कसैलाई भेट्न जानु पर्दाखेरि, बुझ्नुभयो नि, ट्याक्सी लिएर एयरपोर्टदेखि उसको अफिसमा जानु पर्थ्यो, केबिनमा गएर मात्रै हात मिलाउँथ्यो। हिजो आज एयरपोर्टमा आफ्नै गाडी लिएर, किन भन्दा उहाँ त प्रायः ड्राइभर राख्दैन, ड्राइभर महँगो पर्छ, त्यही मालिकले आफ्नो गाडी चलाएर ल्याएर एयरपोर्टसम्म रिसिभ गर्न आउँछ, बुझ्नुभयो नि। यो परिवर्तन भएको छ। यो कसले गर्दाखेरि हो? भारत सरकार र मोदीजीको नेतृत्वले गर्दा। आज गरिब दुखी जनताका लागि बाटोदेखि, चामलदेखि, ग्यासदेखि, पढाइदेखि, लेखाइदेखि सबै त सोचिरहेका छन्। काहीँ राम्रोसँग इम्प्लिमेन्ट हुन्छ, काहीँ हुँदैन, तर त्यसमा मोदीको त दोष होइन नि, उसले बोलेको वचन पुरा नगरेको होइन नि, उसले त आफ्नो प्रयासले सबै गरिरहेका छन्। कति 50 लाख करोडको बजेट हुन्छ सालमा, 150 करोडको आबादीको यत्रो ठुलो विशाल देश, तर भए नि पिराइरहेका छन्। उहाँले प्रयास गरिराख्नु भएको छ र उहाँका नेतृत्वमा आज भारत समृद्ध भएको छ। यो कुरा जनताले कहिले पनि बिर्सिँदैन। हामीहरूका त धेरै फौजीहरू हुनुहुन्छ, धेरै युवाहरू अरू प्रान्तमा गएर काम गर्ने गर्छन्, प्राय प्राय उहाँ बीजेपीको शासन छ। आज बङ्गाल र हामीहरूले अरू प्रान्तलाई कम्पेयर गर्दा हेर्दा हामीहरू स्पष्ट बुझ्छौँ नि, आज यहाँनिर डबल इन्जिनको सरकार हुन्थ्यो भने आज बङ्गालको स्थिति थोडी नै हुन्थ्यो। आज बङ्गाल हेर्नुहोस्, 8 लाख करोडको कर्जा छ,
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
3.5 लाख करोडको बजेट छ सालमा, 3.5 लाख करोड। अब अर्को साल 3.75 लाख करोड होला, फेरि 4 लाख करोड होला, त्यसमा 1.5 लाख करोड त सालाना ऋण लिँदैछन् ब्याङ्कदेखि। अनि त्यो 3.5 लाख करोडको बजेटमा 55,000 करोड रुपियाँ त सालाना पश्चिम बङ्गालले ऋण तिर्नका लागि ब्याज दिँदैछ, बुझ्नुभयो नि। त्यो ऋणको माथि जुन ब्याज लाग्छ त्यो ब्याज मात्रै 55,000 करोड रुपियाँ। अगर त्यो ब्याज थिएन भने 55,000 करोड रुपियाँमा 5,000 करोड मात्रै पहाडले पाएको थियो भने कति हुन्थ्यो त। र वामपन्थ हुँदा 1,90,000 करोडको बजेट थियो, आज 8 लाख करोडको भयो। युवा बेरोजगार छ, युवा पलायन हुँदैछ है, अनि हाम्रो संसाधनहरू खोसिएर अरूले खाँदैछ। त्यसमा ममता दिदीलाई ढुक्कै छ, किन भन्दा उहाँ त ममता दिदी त यस्तो मलाई कहिलेकाहीँ त लाग्छ बङ्गालको मुख्यमन्त्री होइन, उहाँ त रोहिङ्ग्यास र बङ्गलादेशी घुसपेटीको मुख्यमन्त्री हो जस्तो लाग्छ। र योपालि पनि 26मा नै बीजेपी आएन भने हेर्नुहोस् बङ्गाल ग्रेटर बङ्गलादेश बनिन्छ, बुझ्नुभयो नि। यो खालि गोर्खाको कुरा मात्रै होइन, देशलाई सुरक्षित राख्नका लागि यो सीमान्त प्रदेश हो, देशलाई सुरक्षित राख्नका लागि पनि भारतीय जनता पार्टीको अनिवार्य पश्चिम बङ्गालमा छ। देश हितका लागि, हाम्रो क्षेत्रका लागि, गोर्खाका लागि, हामीहरू सम्पूर्ण भारतवासीका लागि।
यस्तो छ नि, प्रधानमन्त्रीले देशको निम्ति त गरिरहेका छन्, तर गोर्खाहरूको निम्ति चाहिँ केही गरेका छैनन् भन्ने प्रश्न हो नि त। यहाँ देशको होइन, पहाडको गोर्खाको।
एक घन्टा मैले त्यही त अहिले बोलेँ तपाईँलाई, सबै थोक सबै गरिरहेका छन्, देशका लागि जे गर्दैछन् त्यो हामीहरूका लागि पनि हो। सबै स्किमहरू, दुनियाँभरको नाना प्रकारको कामहरू जति हुँदैछ नि, हेर्नुहोस् यहाँ अगर बालासनदेखि सेवक मोडसम्म बाटो बनिँदैछ नि, त्यो बाटोमा हामीहरूको पनि भेहिकल हिँड्छ, हामीहरू पनि पैदल हिँड्छौँ, बुझ्नु। एयरपोर्ट बनिँदैछ नि, त्यसको आवश्यकता पहाडलाई पनि पर्छ, बुझ्नुभयो। 717 हाइवेमा रुदेन लेप्चा पनि कुद्छन्, म पनि कुद्छु। हिजो अस्ति त अजय एडवर्ड दाजु पनि कुद्दै गरेको देख्दै थिएँ। लाभा जाँदाखेरि चिल्लो बाटो कति मजा आउँछ, हाम्रो जनता कुद्छ, बुझ्नु। बिन्दुको बाटो जनताले हिँड्छ। र जति पनि मोदीजीले गर्दैछन् त्यो हामीहरूका लागि पनि हो, बुझ्नुभयो नि। यो एउटा कुरा हामीहरूले मान्नुपर्छ। हामीहरूका लागि, हाम्रो चिनारीका लागि, हाम्रो एसपिरेसनका लागि, हाम्रो संवैधानिक मागका लागि हाम्रो एउटा अतिरिक्त मुद्दा छ। एपार्ट फ्रम that अरू त जे गर्नुपर्ने सबैका लागि बराबर भइरहेछ। त्यसका लागि तपाईँले मलाई चुनेर पठाउनु भएको छ। एउटा प्रतिनिधिको रूपमा मसँग जति क्षमता र जति ऊर्जा छ त्योभन्दा बढी प्रयास म गर्दैछु।
सो तीनवटा दार्जिलिङ पहाडको मुख्य तीनवटा विधानसभा सिट है, दार्जिलिङ, खरसाङ र कालेबुङ, कतिको चुनौतीपूर्ण छ यसपटक तपाईँहरूलाई?
हेर्नु, चुनाव त चुनौती नै हुन्छ, तर चुनौती तान्त्रिकका लागि बढी छ, बुझ्नुभयो नि। किन तान्त्रिक मोडल अफ भ्रष्टाचार, तान्त्रिक मोडल अफ करप्सन, तान्त्रिक मोडल अफ टेट, तान्त्रिक मोडल अफ कमिसन, तान्त्रिक मोडल अफ विकास, बुझ्नुभयो नि, तान्त्रिक मोडल अफ स्वाभिमान बेच्ने, तान्त्रिक मोडल अफ युवालाई बेरोजगार गर्ने, त सब मोडल त जनताले देखिसक्यो। आज त पञ्चायतदेखि लिएर विधायकदेखि लिएर तपाईँको जिटिए सभासददेखि लिएर एन्टायर मिनी सरकारसम्म एन्टी इन्कम्बेन्सी छ। पहिले त एक ठाउँमा मात्रै थियो, अहिले त चारै ठाउँमा छ, बुझ्नुभयो नि। त्यो जनताले भोगेको छ र यस परिवर्तनका लागि, यस बदलावका लागि जनताले भोट गर्छ। र हुन त हेर्नु, चुनाव जे भए पनि, विरोधी जस्तो भए पनि इमान्दारीका साथमा लड्नुपर्छ। त्यो हामीहरूको रणनीति तयार छ, त्यो प्रयासमा हामीहरू लागि परेका छौँ। तर इमिडिएटली अहिले यो एसआइआरको बिमारी 10-12 दिन सम्पन्न हुन्छ होला, त्यसका बादमा हामीहरू हेर्नुहोस् उत्रिन्छौँ। अहिले त हामीहरूले चुनाव तपाईँको सुरु पनि गरेका छैनौँ। बीजेपीएमले त 3 महिना भइसक्यो सुरु गरेको। अब पैसा पनि बेसी छ होला, खर्च अलिअलि गर्दै जाउँ। जे भने पनि हेर्नुहोस्, चुनावमा यहाँ भाषण दिन मान्छे बटुल्छन्, बुझ्नुभयो नि। अलिकति नेताको गोजीबाट पैसा निक्लिँदा कार्यकर्ताले पनि पाउँछन्, बिचरा त्यो पनि त कार्यकर्ता नै हो नि, तान्त्रिक मोर्चाको पनि, उसको पनि त मलाई माया लाग्छ, गोर्खा नै हो, अलिकति उसका जेबमा पनि जान्छ, जाओस्। गाडी हाम्रा चालक दलले केही कमाउने हुन्छ, त्यो पनि ठिकै छ। त्यहाँ जनसभा हुँदाखेरि अलिक दोकान बट्टा बिक्रीहरू हुन्छ, अलिकति दोकानले पनि पैसा कमाउँदैछ, राम्रो होस्। 3 महिना भयो उहाँहरूले गरेको, ठिकै हो, राम्रै हो।
अच्छा, कालेबुङमा तपाईँहरूको त्यति पकड राम्रो छैन भन्ने पनि सुनिँदैछ, रुदेन सादा लेप्चाको पकड राम्रो छ भन्ने हो हल्ला पनि आइरहेको छ। यस्तोमा कति चुनौती लाग्छ कालिम्पोङ सिट त?
होइन होइन होइन, हेर्नुहोस्, तपाईँलाई म एउटा कुरो भन्छु, पहाडका 3वटै सिट, अरू अहिले छोडिदिउँ, छोड्न त पनि म छोड्दिनँ, योपालि त लेखेर राख्नुहोस्, चोपडा पनि भारतीय जनता पार्टीकै विधायकले जित्नेछ।
हजुर।
तपाईँको पहाडमा 3टै सिट भारतीय जनता पार्टी र हाम्रो गठबन्धनका दलले हामीहरू जित्नेछौँ। अनि सबभन्दा बेसी प्रेसर चाहिँ आधा हाम्रा रुदेन सादा लेप्चालाई परेको छ, किनभने उहाँको 5 सालको ट्र्याक रेकर्ड त जनताले देखिहाले। जुन प्रकारको मोडल, म अहिले त्यो धेरै कुराहरू यहाँ अन क्यामेरा भन्न चाहदिनँ, तर जुन प्रकारको वक्तव्य गाउँ समाजमा डुलेर है भित्रभित्रै जुन प्रकारको अफवाह, जुन प्रकारको वक्तव्य, जुन प्रकारको समाजलाई विभाजित गर्ने जुन प्रकारको राजनीति उहाँले गर्दैछन् नि, त्यो जनतालाई थाहा पाइसकेको छ। र हेर्नुहोस्, सबभन्दा बेसी तान्त्रिक मोर्चालाई आज अप्ठ्यारो पर्दैछ कालिम्पोङमा, बुझ्नुभयो नि। अनि यति चाहिँ लेखेर राख्नुहोस्, नेक्स्टचोटि रुदेन सादा लेप्चाले चाहिँ एज ए विधायक शपथ लिएको तपाईँले देख्नुहुन्छ।
अच्छा, खरसाङको कुरा गर्दाखेरि खरसाङमा बीपी बजगाई जब भारतीय जनता पार्टीमा थिए तब विधायक है बीपी बजगाई थिए भने त्यस समय बीपी बजगाईले केही गरेनन् भन्ने कुराहरू खरसाङको जनतामा छ। त्यहीमाथि भाजपामाथि केही रुष्टता पनि उनीहरू देखिरहेका छन्। कतै बीपी बजगाईले गर्दाखेरि तपाईँहरूलाई खरसाङ साह्रो पर्ने त होइन?
एउटा कुरो त तपाईँले ठिकै भन्नुभयो कि जुन प्रकारको विधायकदेखि जनताले अपेक्षा गरेका थिए, किनभने स्वाभाविक रूपमा सांसद भए पनि विधायक पनि जनताले अपेक्षा गरेका हुन्छन्, परेको खण्डमा आरोप दियोस् भनेर है, त्यति त एटलिस्ट कर्तव्य पनि बनिन्छ, तर त्यो भएन। त्यसो गर्दा स्वाभाविक रूपमा छ। त्यही भएर म खरसाङका जनतालाई सम्बोधन गर्न चाहन्छु, यो काहीँ न काहीँ मेरो पनि भुल भएको छ है, मेरो पनि गल्ती हो, त्यो म मान्छु। र यस 5 सालमा चाहिँ मैले खरसाङको जनतालाई चाहिँ बढी माया गर्नु छ, बुझ्नुभयो नि। अब त आउँदो दिनमा कसरी हुन्छ म त्यसको आज खुलस्त गर्दिनँ, बुझ्नुभयो नि। तर जुन जुन ऋण बोकेको छु मैले या अथवा भारतीय जनता पार्टीले नि, त्यो ऋण यो 5 सालमा 10 सालको ऋण चुक्ता गर्ने यो अवसर पनि पाउँदैछौँ र हामीहरूको यो कर्तव्य पनि बनिन्छ।
अच्छा, तीनवटै सिट तपाईँहरू गठबन्धनमा रहेर लड्नुहुने?
गठबन्धनमै छौँ अहिलेसम्म त, गठबन्धन टुटेको छैन र म यही चाहन्छु हामीहरू मिलेरै लडेको राम्रो हो, गोर्खा एकता देखेकै राम्रो हो। अनि अब सिट माथि तल होला, तर भए पनि सबैका सम्पर्कमै छु म। मेरो भन्ने यति नै छ कि हामीहरूले हेर्नुहोस्, कुन पार्टीले कुन सिट लड्ने भन्दा कुन व्यक्तिलाई जनताले माया गर्छ त्यो व्यक्ति चुन्ने, र कुन सिम्बलले गर्दाखेरि जनताले बेसी माया गर्छ त्यो सिम्बल चुन्ने। त्यसमा सिम्बल यसको भयो उसको भयो, फलानाको नेता भयो फलानाको क्यान्डिडेट भयो भन्नेतिर हामीहरू जानु हुँदैन। ठुलो मन गरेर हामीहरूले, किनभने हामीहरूको सबभन्दा ठुलो हामीहरूको लक्ष्य हुनुपर्छ पश्चिम बङ्गालमा परिवर्तन, बुझ्नुभयो नि। त्यो परिवर्तनले गर्दाखेरि आउँदो दिनमा जुन हामीहरूको समाधानदेखि लिएर विकास कार्यदेखि लिएर स्वाभिमानदेखि त्यसमा हामीहरूलाई ठुलो एउटा सहयोग यस चुनावले पुर्याउँछ।
हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो। दर्शकवृन्द, अहिले घडी भने हामीले दार्जिलिङका सांसद राजु विष्टसँग वर्तमान चुनावी माहौल साथसाथै अहिले चलिरहेको भने एसआइआरको फाइनल ड्राफ्ट जब 28 फरवरीमा सार्वजनिक भयो, त्यसपछि दार्जिलिङ पहाडमा एसआइआर सम्बन्धी विभिन्न आरोप प्रत्यारोप भइरहेको छन्मा यी सबै विषयहरूमाथि हामीले उनीसँग कुराकानी गऱ्यौँ र हाम्रो यो कुराकानीबारे तपाईँहरूको प्रतिक्रिया के छ त्यो कमेन्ट बक्समा गएर अवश्य राख्नुहोला। अहिलेलाई भने म अनि सांसद राजु विष्टज्यूलाई बिदा दिनुहोस्। नमस्कार।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736
Siliguri. 111।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट 500 रुपियाँ, ड्र 14 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Deer Holi Bumper. के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए।